हामीले इन्डेक्स प्रपर्टी चाहिँ किन निकालेको भन्दाखेरि चाहिँ तपाईँको इन्जिनियरिङ प्रपर्टिजहरू चाहिँ तपाईँलाई निकाल्न एकदम टाइम लाग्ने हुनाले होइन, अलिकति भास्ट पनि हुनाले जियो टेक्निकल इन्जिनियरहरूले यदि मेजर प्रोजेक्ट छैन भने चाहिँ सानोतिनो प्रोजेक्टको लागि चाहिँ के गर्छन् भन्दाखेरि इन्डेक्स प्रपर्टी डिटरमाइन गर्छन् अनि त्यसलाई रिलेटिभली इन्जिनियरिङ प्रपर्टिजसँग कम्पेयर गर्छन् है। अब इन्जिनियरिङ प्रपर्टिज भनेको के थियो भन्दाखेरि पर्मेबिलिटी थियो, कम्प्रेसिबिलिटी र सियर स्ट्रेन्थ है त। पर्मेबिलिटी भनेको चाहिँ तपाईँको पानी कति सजिलै त्यो माटोबाट बग्न सक्छ है, त्यसलाई हामी के भन्छ पर्मेबिलिटी। कम्प्रेसिबिलिटी भनेको चाहिँ तपाईँको कम्प्रेसिभ लोड लाग्दाखेरि कति डिफर्मेसन आउँछ सोइलमा, that is my compressibility. र सियर स्ट्रेन्थ भनेको चाहिँ तपाईँको सियर फोर्सेस लाग्दाखेरि होइन कसरी रेसिस्ट गर्न सक्छ, कति स्ट्रेन्थ छ त्यसको, त्यसलाई हामी के भन्छौँ त सियर स्ट्रेन्थ। यिनीहरूको आफ्नो प्र्याक्टिकल युजेसहरू छ जुन तपाईँले अहिले पढ्दै हुनुहुन्छ होला सिपेज एनालाइसिसहरू होइन, एकदम इन्ट्रेस्टिङ टपिक हो, पछि तपाईँलाई काम लाग्छ, मजाले ध्यान दिनु होला त्यो सब्जेक्टमा। अब इन्डेक्स प्रपर्टिजलाई डिटरमाइन गर्ने मेथड टेस्टलाई हामी के भन्छौँ त क्लासिफिकेसन टेस्ट होइन। अनि यसमा अब तपाईँको कोर्स ग्रेन सोइल र फाइन ग्रेन सोइल भन्ने आउँछ। मलाई कसले भन्नुहुन्छ भन्नुहोस् होला। सोइल पार्टिकल्सलाई पनि दुई प्रकारमा बाँड्न सकिन्छ, एउटा कोर्स ग्रेन सोइल र एउटा फाइन ग्रेन सोइल है। कोर्स ग्रेन सोइलमा पनि तपाईँको दुई पार्टिकल हुन्छ, एउटा हुन्छ स्यान्ड हुन्छ, एउटा ग्राभेल हुन्छ है, एउटा स्यान्ड हुन्छ। त्यसै गरी फाइन ग्रेन पार्टिकल्स हो। कोर्स ग्रेन सोइललाई हामी के पनि भन्छौँ भन्दाखेरि चाहिँ which is greater than 75 micron size छ भने त्यसलाई हामी के भन्छौँ त coarse grain soil. Fine grain soil भनेको लेस देन 75 माइक्रोन है त। अब यसमा पनि तपाईँको ग्राभेल र स्यान्ड भन्नुहुन्छ क्या। अब यो ग्रेटर देन 75 माइक्रोनको जुन हामी सोइल स्याम्पल छ त्यसलाई छान्दाखेरि सिभ एनालाइसिस गर्दाखेरि if the size is greater than 4.75 mm छ भने त्यसलाई हामी के भन्छौँ gravel. Less than 4.75 but greater than 75 micron size छ भने त्यो हाम्रो के भयो स्यान्ड भयो है। यो अस्ति हामीले पढिसकेको एकचोटि जस्ट रिभिजन हो। अनि अब हेर्नु चाहिँ अब कस्तो हुन्छ इन्डेक्स प्रपर्टिजलाई हामी सर्टेन फ्याक्टर सेफ्टी लगाएर के गर्छौँ त इन्जिनियरिङ प्रपर्टिज डिटरमाइन गर्छौँ है त। एक्ज्याक्टली यो जति हुन्छ त्यो त्यति हुने होइन, इन्डिकेटिभ मात्र हो। अब त्यसलाई एउटा सर्टेन फ्याक्टर सेफ्टी लगाएर हामीले डिटरमाइन गर्नु पऱ्यो है। अनि अब मेकानिकल एनालाइसिस भन्ने कुरा आउँछ, त्यसलाई हामी के पनि भन्छौँ भने त we call it as particle size analysis। जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको अब जस्तै सोइल पार्टिकल्स छ भने जस्तै मेरो एउटा चङ्क अफ सोइल लिएर एउटा सर्टेन स्याम्पल अफ सोइल लियो भने सोइलमा तपाईँको एउटै पार्टिकल साइज हुँदैन नि त, यसमा कुनै एउटा ठुलो ठुलो अलिक पार्टिकल हुनसक्छ, अलिकति सानो पार्टिकल्स होला, त्योभन्दा सानो पार्टिकल्स पनि होला होइन। यो सबै के भएर बसेको हुन्छ त एकुमुलेट भएर बसेको हुन्छ। सो सिभ एनालाइसिस अथवा मेकानिकल एनालाइसिसले के गर्दो रहेछ भन्दाखेरि त्यो डिफ्रेन्ट पार्टिकलको साइजलाई छुट्याएर राख्ने कि यो यसरी गुम्सेको छ, मैले के गर्छु त्यसलाई सिभ एनालाइसिस गर्छु, सिभ एनालाइसिस गरिसकेर के हो त यसरी छुट्याएर राखेँ कि यो ठुलो साइजलाई ठुलो राखेँ, त्योभन्दा सानो साइज अलिकति सानो, त्योभन्दा अलिक सानोलाई यसरी छुट्याएर राखेँ युजिङ अब डिफ्रेन्ट मेथडहरू हुनसक्छ, जस्तै तपाईँको सिभ एनालाइसिस हुनसक्छ, सेडिमेन्टेसन एनालाइसिस हुनसक्छ है। भनेपछि मेकानिकल एनालाइसिसलाई चाहिँ हामी के पनि भन्दो रहेछौँ त पार्टिकल साइज एनालाइसिस पनि भन्दो रहेछौँ, that is separation of soils in different fractions based on particle size है त। यो मेरो पार्टिकल, अनि यसलाई हामी त्यसपछि यो निकालिसकेपछि म के गर्छु त I will draw a particle size distribution curve। त्यही भएर अनि ग्राफमा देखाइन्छ है, कुनै बेला यस्तो पनि हुनसक्छ, कुनै बेला अझै यो फ्ल्याट पनि हुनसक्छ, कुनै बेला यस्तो चुच्चो पनि हुनसक्छ है, यस्तो खाले पनि हुनसक्छ। यहाँ तपाईँको पर्सेन्टेज फाइनर हुन्छ, यतापट्टि तपाईँको पार्टिकल साइज हुन्छ। यसरी ग्राफ बनाउन सकिन्छ हामीले। अथवा यो अहिले त यस्तो ग्राफ त कुनै बेला यसरी पनि गर्न सकिन्छ कि यदि यताबाट तपाईँको ठुलो साइज आएर सानो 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 गरिदियो भने तपाईँको यसरी है भनेर हामी ग्राफ बनाउन सक्छौँ। अब यो ग्राफ कस्तो हुन्छ हामी हेर्छौँ है भरेतिर। यो तपाईँको अब डिपेन्ड गर्छ कुन तपाईँलाई कन्भिनियन्ट लाग्छ त्यो युज गर्दा भयो। हामी जेनरली यस्तो खाले ग्राफ युज गर्छौँ होइन। अनि मैले तपाईँलाई एउटा फिगर पनि देखाएको थिएँ होला, यस्तो जाँदाखेरि अब यो सर्टेन पोर्सन यतिको साइजलाई हामी क्ले भन्थ्यौँ, अनि सर्टेन पोर्सनलाई स्लिट त्यस्तै के के भन्थ्यौँ नि होइन। हो त्यो क्लासिफिकेसन गर्नलाई यो पनि काम लाग्दो रहेछ कि, त्यही भएर हामी यो पढ्दै पनि छौँ होइन। अब यो मेकानिकल एनालाइसिस दुई प्रकारमा बाँड्न सक्यो, सिभ एनालाइसिस र सेडिमेन्टेसन एनालाइसिस। लास्ट क्लासमा हामीले के हेऱ्यौँ त सिभ एनालाइसिस हेऱ्यौँ है। सिभ एनालाइसिस तपाईँको कस्तो हुन्छ भन्दाखेरि ड्राई सिभ एनालाइसिस र वेट सिभ एनालाइसिस हुन्छ होइन। अब तपाईँको यहाँ मैले भन्दाखेरि अब तपाईँको कस्तो भइदियो भन्दाखेरि यो ग्रेड यो के अरे 75 माइक्रोन भन्दा ग्रेटरलाई सिभ एनालाइसिस गरियो, ड्राई सिभ एनालाइसिस होइन। तपाईँ अनि त्यसपछि sedimentation analysis less than 75 माइक्रोनलाई यो गरियो है। अनि त्यसपछि अब कुनै बेला चाहिँ तपाईँको टु के अरे त माइक्रोनभन्दा पनि कम छ भने त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि एक्सरे डिफ्र्याक्सन टेक्निकले पनि गर्छौँ है। 0.2मा सपोज यो 0.2 माइक्रोनभन्दा सानो छ, 75 माइक्रोनभन्दा सानो छँदैछ, तर 0.2 माइक्रोनभन्दा पनि सानो छ भने त्यसलाई हामी किन मेथडले गर्छौँ त एक्सरे डिफ्र्याक्सन मेथडले गर्छौँ। त्यो चाहिँ हामी युजली गर्दैनौँ है, साइटमा गर्ने या ल्याबमा गर्नु भने नर्मली गर्दाखेरि त्यो सेडिमेन्टेसन एनालाइसिस मात्र गर्छौँ। सेडिमेन्टेसन एनालाइसिस भनेको के हो हामी हेर्छौँ है। यो चाहिँ जेनरल ओभरभ्यू थियो। यसमा मैले यो अघि भर्खर भनिसकेको कुरा हो होइन, चेक गरिन्छ अनि त्यसपछि बनाइन्छ। अनि त्यसपछि अब मैले तपाईँलाई भने what is Stokes ल, मैले यो स्लाइड हो कि एकैछिन ल, 1 मिनट।
तपाईँको यसमा लास्ट क्लास सिएसएलबाट पढाएर, वान मोमेन्ट। ल, त्यसपछि मैले तपाईँलाई के पढाएँ भन्दाखेरि चाहिँ सेडिमेन्टेसन एनालाइसिस गर्दा कसरी स्याम्पल प्रिपेयर गर्ने होइन, के गर्ने, मैले तपाईँलाई लास्ट क्लासमा पढाएको छु त्यसको चेक it है। ल, अब त्यसपछि अब हामी लाग्छौँ सेडिमेन्टेसन एनालाइसिस कसरी गर्ने त, किन गर्ने है, त्यो कुरातिर लागौँ है। अब मैले तपाईँलाई यो यसको थर्ड च्याप्टरतिर कि फोर्थ च्याप्टरतिर म तपाईँलाई के पढाउँछु भन्दाखेरि पार्टिकलको क्ले मिनरोलोजी र स्ट्रक्चर भन्ने पढाउँछु है। त्यसमा चाहिँ तपाईँले के पढ्नुहुन्छ भन्दाखेरि पार्टिकलको डिफ्रेन्ट साइजहरू हुन्छ नि, कुनै बेला फ्लेकी साइज हुनसक्छ है, कुनै बेला कोर्स साइज हुनसक्छ होइन। यस्तो size of particles that is less than तपाईँको सर्टेन साइज छ भने त्यसमा सर्टेन चार्जेस हुन्छ कि, चार्जेस हुन्छ, त्यसले गर्दा एकअर्कालाई एट्र्याक्ट गर्छ कि। भनेपछि एउटा योले यसमा प्लस नेगेटिभ हुनसक्छ, अर्को प्लस नेगेटिभवाला होइन, यसरी चाहिन्छ अनि टाँसेर बस्छन् कि यिनीहरू सोइल पार्टिकल्सहरू है। अब यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो टाँसियो भने चाहिँ तपाईँको जस्तै हामी पार्टिकल साइज गर्छौँ नि होइन, पार्टिकल साइज बनाउँदाखेरि अब मैले तपाईँलाई के भनेको थिएँ, लेस देन 5% एकुमुलेसन छ भने, अब बिर्सिनु भएको छ भने म तपाईँलाई एक्सेलबाट देखाउँला। यो कहाँ गयो भन्दा हाम्रो एक्सेल सिट, यहाँबाट हामी कन्टिन्युसन गरौँ है आज क्लासको। यो एक्सेल सिटमा हेर्नुहोस् त, मैले पर्सेन्टेज फाइनल निकाल्दा कसरी निकालेँ त, यो पेनमा निस्किँदाखेरि पर्सेन्टेज रिटेन तपाईँको 5%भन्दा ज्यादा छ भने चाहिँ हामी कतातिर लाग्ने हो त, केतिर लाग्ने हो त, वेट सिभ एनालाइसिसतिर लाग्ने हो कि। That is हामीले अस्ति ड्राई सिभ एनालाइसिस यो प्यानमा तपाईँको यो सपोज this value was तपाईँको अब यदि this was less than 5%, 4.99सम्म छ भने पनि will go to dry sieve analysis. तर यो क्यालकुलेट गर्दै गर्दा जाँदाखेरि तपाईँको के भइदियो त, this is percentage retain, that is त्यो सिभमा तपाईँले हलाउनुहुन्छ, हलाइसकेपछि हरेक सिभमा लास्टमा प्यानमा रिटेन हुँदाखेरि चाहिँ ग्रेटर देन 5% भयो भने will go to wet sieve analysis है त। त्यसरी हामी गएको हो। ल ल यहाँ हेर्नुहोस् त, यदि त्यो छ भने चाहिँ के गर्ने त, अब वेट सिभ एनालाइसिस गर्नु पऱ्यो है। अब यो सेडिमेन्टेसन एनालाइसिस अथवा वेट सिभ एनालाइसिस तपाईँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ it follows एउटा सर्टेन लमा बेस्ड छ कि, हामी के भन्छौँ त्यसलाई स्टोक्स ल। अब स्टोक्स ल भनेको के हो भन्दाखेरि अब तपाईँलाई अस्ति मैले एउटा सर्टेन इक्जाम्पल दिएको थिएँ, असिना खस्दाखेरि अब त्यत्रो माथि आकाशबाट खस्यो भने त ग्राभिटीले तान्दै जाँदा झन् फोर्स बढ्दै बढ्दै जान्छ, भेलोसिटी बढ्दै जान्छ, तपाईँको बुलेटले छेड्यो भन्दा छेड्न सक्छ नि त होइन। हो त्यस्तो चाहिँ हुँदैन क्या रियल लाइफमा। के भइदिन्छ भन्दाखेरि चाहिँ तपाईँको एटमोस्फियरमा असिना खस्यो भने के हुन्छ त, खस्दै जान्छ खस्दै जान्छ, एउटा सर्टेन पोइन्ट टाइममा पुगिसकेपछि के हुन्छ त, त्यसको जुन वेट छ असिनाको त्यो वेटलाई केले ब्यालेन्स गरिदिन्छ त भन्दाखेरि एउटा ड्र्याग फोर्स र अर्को भनेको तपाईँको ब्युएन्सीले अपथ्रस्टले ब्यालेन्स गरिदिन्छ कि। अनि एउटा सर्टेन टाइममा कन्सटेन्ट भेलोसिटी एटेन्ड गर्छ अनि खस्दाखेरि कन्सटेन्ट भेलोसिटीले खस्ने हो कि। हो त्यस्तो त्यो फर्मुला हामी के भन्छ स्टोक्स ल। अब स्टोक्स लले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ इजी वेमा बुझ्दाखेरि स्टोक्स लले के भन्छ भन्दाखेरि तपाईँको कुनै पनि एउटा इन्फाइनाइट मिडियमबाट, जस्तै यो मेरो अब हामीले त जारमा यो एक्सपेरिमेन्ट गर्छौँ होइन, जारमा त यो सर्टेन बाउन्ड्री हुन्छ है, तर स्टोक्स लले चाहिँ के भन्छ, यदि इन्फाइनाइट मिडियम छ भने कता कता यतातिर होइन, डेप्थ पनि पुरा कति छ कति, अनि कुनै पनि बाउन्डेज छैन भने एउटा स्पेरिकल डायमिटर भएको अब्जेक्ट त्यो लिक फ्लुइडबाट, यो फ्लुइड मिडियमबाट खस्यो भने त्यसमा के हुन्छ अरे त, एउटा सर्टेन पोइन्ट टाइममा पुगिसकेपछि त्यो त्यसमा त्यसको वेटलाई केले ब्यालेन्स गर्छ त, एउटा ड्र्याग फोर्सले ब्यालेन्स गर्छ है, र अनि अर्को अपथ्रस्टले ब्यालेन्स गर्दो रहेछ कि। अनि जसले गर्दा चाहिँ के हुन्छ, एउटा सर्टेन कन्सटेन्ट भेलोसिटी एटेन गर्छ, त्यसलाई हामी के भन्छौँ टर्मिनल भेलोसिटी है। त्यसलाई के भन्छ त टर्मिनल भेलोसिटी। भनेपछि के रहेछ स्टोक्स लले चाहिँ, based on Stokes law which gives terminal velocity of a small sphere settling in a fluid of infinite extent भनेको त्यहाँको सर्टेन एउटा फ्लुइड छ अरे, कति हो कति कहाँ चाहिँ आँखाले देख्ने भन्दा परसम्म फ्लुइड छ अरे, त्यसमा तपाईँको एउटा सर्टेन स्पियर, यहाँ हेर्नुहोस् है, म सर्टेन पोइन्टहरूमा म स्ट्रेस गर्दैछु, त्यो स्ट्रेस गर्नुको कारण के हो त, पछि लिमिटेसन त्यसमा बेस्ट हुन्छ कि। सर्टेन एउटा स्पियर छ अरे है, अब हामीले सोइल पार्टिकल्स हाल्दैछौँ, सोइल पार्टिकल्सको त्यो मिनरललाई हामी के एज्युम गर्छौँ त, स्पियर एज्युम गर्दो रहेछौँ कि जी, तर रियालिटीमा त स्पियर हुँदैन होइन, त्यो एउटा लिमिटेसन भयो कि हामी पछि हेर्छौँ। ल भनेपछि अब बिस्तारै हेरौँ, स्टोक्स लमा के हुँदो रहेछ त, एउटा सर्टेन स्पियर खस्दो रहेछ फ्लुइडमा जुन चाहिँ इन्फाइनाइट एक्सटेन्टको हुन्छ कता कता होइन, खसिसकेपछि एउटा सर्टेन टाइममा पुगिसकेपछि त्यो स्पियरको जुन वेट हुन्छ त्यसलाई केले ब्यालेन्स गर्छ त, इक्विलिब्रियम हेर्नुहोस् त, यसलाई एउटा ड्र्याग फोर्सले ब्यालेन्स गर्छ र अर्को अपथ्रस्टले ब्यालेन्स गर्दो रहेछ कि हो। त्यो ब्यालेन्स गरिसकेपछि एउटा सर्टेन टर्मिनल भेलोसिटी पुग्दो रहेछ, कन्सटेन्ट भेलोसिटी पनि भन्दो रहेछौँ है, त्यो नै हाम्रो स्टोक्स ल रहेछ। अब अब यसमा तपाईँले ध्यान दिनुपर्ने हामी डेरिभेसन हेरौँ है त। ल म इजी वेमा भन्छु होइन, या तपाईँलाई सरल भाषामा भन्छु, अनि त्यसपछि डेरिभेसन तपाईँलाई मैले लेखेर अपलोड गरिदिन्छु है। ल एउटा सर्टेन पेजमा हेरौँ, स्टोक्स लले के भन्दो रहेछ भन्दाखेरि चाहिँ इन्फाइनाइट एक्सटेन्ट है, यो मेरो सर्टेन फ्लुइड भयो है, मेरो स्मल स्पेयर छ। अब हामीले सोलिड पार्टिकल्स हेर्छौँ भने सोलिडको स्पेयर एज्युम गर्नुहोस् है। अनि यहाँबाट यो खस्यो अरे, खस्दै जाँदा सर्टेन पोइन्टमा पुगिसकेपछि यसमा ड्र्याग फोर्स लाग्छ एफडी र अपथ्रस्ट लाग्छ डब्लु है, ए यु लाग्छ, अनि त्यसपछि वेट चाहिँ तल ब्यालेन्स गर्दैछ। अब मैले इक्विलिब्रियम हेर्नु पऱ्यो भने हाम्रो नर्मल फिजिक्स कन्सेप्टको है इक्विलिब्रियम हेर्दाखेरि हेर्नुहोस् त, यो वेटलाई केले ब्यालेन्स गरिरहेको छ? वेट डब्लु भनेको के हो? वेट is balanced by के त ड्र्याग फोर्स प्लस अपथ्रस्ट हो। यतिमा केही कन्फ्युजन छ हजुरहरूलाई? हेलो?
छैन सर।
अब यो वेट भनेको अब हाम्रो सर्टेन स्पेयर भनेपछि स्पेयरको भोल्युम के हुन्छ त? 4/3 पाई आर क्युब भयो नि त। वेट भनेको के हो त? भोल्युम इन्टु डेन्सिटी है, यो गामा या जे भन्नुहोस् होइन। अब भोल्युम भनेको के हो त? 4/3 पाई आर क्युब होइन त। भनेको यदि यो तपाईँको स्पियरको जुन यो खसिरहेको छ यसको रेडियस तपाईँको आर छ भने, त्यस तपाईँको रेडियस are छ भने 4/3 पाई आर क्युब हुन्छ भोल्युम, राइट? इन्टु अब वेट भनेपछि तपाईँले के गर्नु पर्यो त? गामा के भन्नु त? गामा तपाईँको स्पियरको लागि गामा एस गर्नु पर्यो है, सरी गामा एस गर्नु पर्यो फर स्पियर है। अब अर्को कुरा तपाईँले ध्यान दिनु पर्यो, अपथ्रस्ट। अपथ्रस्ट भनेको के भन्नुहोस् त? कति त्यो तपाईँको मिडियमले माथि ढेकाल्छ त्यसलाई, राइट? अब यो अपथ्रस्ट भनेको के त? तपाईँको 4/3 पाई आर क्युब त तपाईँको भोल्युम त त्यही भयो। अब कहाँ त्यो गइरहेछ त, यो कुन फ्लुइडमा गइरहेछ त्यो भयो है। सपोज मैले यो के एज्युम गरेको छु, यो पानीमा खसिरहेछ है। पानीमा खस्यो भने डेन्सिटी अफ वाटर राख्नु पऱ्यो कि नि त, अथवा डेन्सिटी कुनै मिडियममा खस्यो भने डेन्सिटी अफ मिडियम लेख्नु पऱ्यो है तपाईँले। यसरी डेन्सिटी अफ मिडियम लेख्नुहुन्छ है। अब यही फोर्सलाई अनि अर्को ड्र्याग फोर्स चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ this force is equal to 6 pi eta R into V भन्दो रहेछ है त। यो तपाईँको जुन स्टोक्स लले फोर्स चाहिँ कति हुँदो रहेछ त? 6 पाई इटा आरभी भन्दो रहेछ। अब यो इटा भनेको के हो त? This is my dynamic constant अथवा डाइनामिक भिस्कोसिटी। तपाईँले यो फिजिक्समा पढ्नुभयो होला, डाइनामिक भिस्कोसिटी भनेको के हो, काइनेमेटिक भिस्कोसिटी भनेको के हो होइन, यो भन्नुभयो होला है। ल यसलाई म सर्टेन यसमा इनपुट गर्छु ल। वेट भनेको के थियो त मेरो सर्टेन, आफू तपाईँहरूले पनि लेख्दा भयो है, यो प्र्याक्टिस हुन्छ। 4/3 pi r cube gamma S, यो weight of solid will be equal to drag force plus upthrust होइन त। ड्र्याग फोर्स मेरो कति हो त? 6 pi eta RV plus upthrust भनेको कति? 4/3 pi r cube gamma W, right? अब हेर्नुहोस् त, यसमा तपाईँले के देख्दै हुनुहुन्छ? यो आर भनेको के थियो? रेडियस वेयर are भनेको रेडियस अफ this sphere भयो है। अनि त्यस्तै गरी भी भनेको त कति भ्यालोसिटीले खसिरहेको छ कि सर्टेन फोर्समा पुगिसकेपछि यो भ्यालोसिटी के हुन्छ? कन्सटेन्ट हुन्छ है। सो मैले अब अर्को तरिकाले यसलाई अझै एक्सप्लेन गर्ने हो भने, डिराइभ गर्नु त मलाई के चाहिरहेछ भन्दाखेरि अब यो भ्यालोसिटी कति हो निकाल्नु पऱ्यो नि त। So I find this constant V है त। सो मैले यसलाई भी निकाल्नु पऱ्यो भने यो दुइटालाई यता ल्याउँछु, 4/3 पाई आर क्युब, यो गामा एस छ यता, अनि यो पनि 4/3 पाई आर क्युब कमन तान्यो भने माइनस गामा डब्लु लेख्न मिल्छ यसलाई, equals to 6 pi r eta V हो नि त। मलाई के चाहिरहेछ? यो भ्यालु कति भ्यालोसिटीले खसिरहेछ, राइट? सो यसलाई म के गर्छु त? भी इक्वल्स टु के गर्न सक्छु, यसलाई सबैलाई डिभाइड गरिदिनु, 4/3 pi r cube gamma S minus gamma W divided by 6 pi। यसलाई फर्दर सल्भ गर्नुहोस् त के हुँदो रहेछ? 3 6 जा 18 होइन, अनि यो आर र यो एउटा काटिन्छ, यो स्क्वायर रहन्छ यहाँ, यो मेटाइदिउँ, यति यति बुझ्दै हुन्छ होइन, 1/18 है। अनि तपाईँको यो गामा, अर्को गामा भनेको के त? रो इन्टु जी हो क्या नि त, मैले रो जी पनि लेख्न सक्छु, राइट? सो इन्टु अलि यसलाई अझै सल्भ गरिदिएको भने 4 3 6 27 4 1 4, यो काट्नु त 1/18 आउँदो रहेछ है। अनि जिडी स्क्वायर, रेडियस भनेको के हो त? Diameter by 2, so diameter by 2 भनेको डी स्क्वायर बाई 4 हुन्छ, ठ्याक्कै क्यान्सल गर्दाखेरि 4 4 काटिन्छ, 6 18 हुन्छ, जिडी स्क्वायर इन्टु अब तपाईँको यो गामा एसको सट्टा मैले के लेख्न सक्छु त? रोजी लेख्न सक्छु होइन। अब गामा एस भनेको अथवा रो एस, अब जी भनेको स्पेसिफिक ग्राभिटी भनेको के हो त? Density of solids by density of water होइन त, कि त्यस्तै के थियो? Density of solids by density of water है। सो रो एसलाई म के लेख्छु?
जिरो डब्लु लेख्न सक्छु। जिरो डब्लु र यो क्यान्सल तान्यो भने जी माइनस वान हुन्छ अनि रो डब्लु हुन्छ है, र डिभाइडेड बाई इटा भयो हो। यो मैले फास्ट तरिकामा गर्दैछु होइन, यो तपाईँलाई डेरिभेसन मैले पछि कपीमा गएर पठाउँछु। तर यतिसम्म कन्सेप्ट बुझ्नुभयो यो कसरी आयो? हेलो,
Yes sir.
ल सबैलाई क्लियर छ भने मलाई भन्नुहोस् अनि म त फरवर्ड गरौँ, नत्र म फेरि एकचोटि यो रिभाइज गरिदिन्छु। लास्टमा एकचोटि रिभाइज त हुन्छ हाम्रो फेरि, त्यही पनि नर्मल काटकुट गरेर हालेको भ्यालु हो क्या यो है। यति त बुझ्नुभयो होला। यो जस्ट भ्यालु इनपुट गरेको वेस्ट अफ सोलिड भनेको के हो त भन्दाखेरि भोल्युम इन्टु डेन्सिटी होइन, भोल्युम इन्टु डेन्सिटी। त्यस्तै गरी यो ड्र्याग फोर्स भयो, यो भोल्युम इन्टु अब अपथ्रस्ट भनेको कुन मिडियममा गरिरहेको छ त्यो मिडियमको तपाईँको डेन्सिटी राख्नुपर्छ राइट अपथ्रस्टमा। सो यसलाई जस्ट काटकुट गर्दाखेरि यति आयो। अब यो सिन्स अब तपाईँको आर भनेको के हो त diameter by 2, R square भनेको के हो त डी स्क्वायर बाई 4 हुन्छ। यो 4 र यो आरको ठाउँमा मैले डी स्क्वायर बाई 4 राखेँ भने यो 4 र यो 4 काटिने हो, 6 3 18 हुन्छ ठ्याक्क होइन, 6 3 18 हुन्छ ठ्याक्क 18 आयो जिडी स्क्वायर। अब यो गामा एसलाई मैले रोजी ल्याएको छु है त। सो गामा एसको सट्टा मैले रो एस इन्टु जी पनि लेख्न मिल्छ होइन, into rho W into G. अब रो एस भनेको के हो त जी रो डब्लु हो, अनि यो जिरो डब्लु मैले कमन ताने जी माइनस वान हुन्छ ठ्याक्क, अनि यो आउँछ है। यो के देख्नुभयो तपाईँले भन्दाखेरि ठ्याक्क अब फिजिकल मिनिङ बुझ्ने हो भने हेर्नुहोस् त, जी तपाईँको कन्सट्यान्ट हुन्छ राइट, अनि तपाईँको अब डी चाहिँ तपाईँको के हुन्छ एउटा कुनै पनि मेटेरियलको यो कुन जुन स्फियर खस्यो त्यसको डायमिटर डी हो है त। अनि रो डब्लु चाहिँ तपाईँको पनि वाटरको डेन्सिटी कन्सट्यान्ट हो, यो जी पनि कन्सट्यान्ट हुन्छ राइट, अनि इटा तपाईँको के हुन्छ टेम्परेचरमा कन्सट्यान्ट हुन्छ। भनेपछि तपाईँको यस्तो हेर्नु भने त भी चाहिँ केसँग मात्र डिफर गर्ने रहेछ त, जी कन्सट्यान्ट, यो क्यापिटल जी पनि कन्सट्यान्ट, रो डब्लु पनि कन्सट्यान्ट, इटा पनि कन्सट्यान्ट हो। भनेपछि केसँग त velocity directly proportional to square of the डायमिटरसँग constant proportional रहेछ हो। यस्तो हेर्नु त यो फर्मुला यति बुझिसकेपछि त्यसमा सबै कन्सट्यान्ट छ सिवाय के छ डी भनेको के हो त डायमिटर अफ स्फियर, that is जुन तपाईँको सोलिड पार्टिकल खसिरहेको छ त्यसको डायमिटर है त। यसको डायमिटरसँग चाहिँ velocity direct proportional to square of the diameter भन्ने हामीले डिराइभ गर्यौँ है। यतिसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई? हेलो,
छैन सर।
छैन है। ओम बाई ब्याकहरूलाई पनि कन्फ्युजन छैन भने अनि अगाडि बढौँ है त। लास्टमा समग्रमा हामीले लेखौँ यो भ्यालुहरू। भनेपछि मैले के गरेँ भन्दाखेरि चाहिँ कुनै पनि एउटा भेसलमा है फ्लुइड छ अरे, अहिले हाम्रो केसमा वाटर छ है त। वाटरमा तपाईँको यो मेरो सोलिड स्फियर खस्यो भने एउटा सर्टेन टाइममा चाहिँ के हुँदो रहेछ भने यो भेलोसिटी भीले खस्दाखेरि यो भेलोसिटी चाहिँ के गरेर त V equals to 1/18 into के भन्छ GD square capital G minus 1 into rho W divided by eta हुँदो रहेछ है त। यो इटा भनेको के थियो त मेरो, this is my final derivation from this Stokes law है त। तपाईँको डिराइभ स्टोक्स ल भनेर सोध्न सक्छ है। अब अनि यसमा अब यो के देख्नु भन्दाखेरि चाहिँ यसमा सबै कुरा तपाईँको कन्सट्यान्ट छ एक्सेप्ट तपाईँको यो डायमिटर अफ स्फियर है त। तपाईँको डायमिटर स्फियर चेन्ज भयो भने तपाईँको भेलोसिटी पनि चेन्ज भयो भनेपछि यसबाट के पत्ता लगाएँ भन्दाखेरि मैले भेलोसिटी जुन खसिरहेको छ है यो तपाईँको स्फियर सोलिड स्फियर त्यसको velocity will be directly proportional to square of the diameter of the sphere है त। यो मैले यो कुरा स्टोक्स लबाट मैले यति पत्ता लगाएँ है। अब अझै फर्दर हेर्ने हो भने यहाँ हेर्नुहोस् त, यो मेरो यति मेरो यहाँबाट खसिरहेछ अनि सर्टेन हाइट मेरो एचईमा पुग्यो भने एचई मेरो यो बल्क यो जुन स्फियर छ स्फियर चाहिँ मेरो टाइम टीमा टाइम टी सेकेन्ड्स पछि चाहिँ तपाईँको एचई हाइट खस्दो रहेछ भने खसिसक्यो अरे, यति यो खसेर अब कहाँ पुग्यो त this value यो यहाँ पुग्यो अरे। भनेपछि तपाईँलाई के थाहा छ भेलोसिटी एगेन सिम्पल फिजिक्सले के भन्छ भेलोसिटी भनेको के हो distance cover by time taken हो। सँगसँगै लेख्दै गर्नुहोस् है, म टाइम दिउँला लेख्ने अहिले। सो मैले के एज्युम गरेँ भने इफ यो बल चाहिँ तपाईँको जुन सोलिड स्फियर छ त्यो चाहिँ एचई डिस्टेन्स खस्यो अरे टाइम टीमा भनेपछि मेरो भेलोसिटी भनेको के हो त डिस्टेन्स बाई टाइम, डिस्टेन्स कति छ मेरो एचई होइन त। So HE divided by time टीमा खस्यो अरे हो छ भने तपाईँले यसलाई के पनि लेख्न सक्नुहुन्छ त दिस योलाई तपाईँले योसँग इक्वेट गर्न सक्नुहुन्छ हो कि होइन राइट। अब कुनै कुनै किताबमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो एचई चाहिँ तपाईँको सेन्टिमिटर यति सेन्टिमिटर खस्यो अरे है त, भनेपछि तपाईँ के भयो त भन्दाखेरि टी मिनटमा खस्यो भने यसलाई अब यो चाहिँ तपाईँको मैले अघि एचई चाहिँ के एज्युम गरेँ मिटरमा एज्युम गरेँ भने एचई बाई टी भयो होइन, सेन्टिमिटर एज्युम गरेँ भने 60 इन्टु टी गर्नु पऱ्यो हो कि नि त। यो टाइमलाई मैले अब मिनटमा खसिरहेको छ, मैले यसलाई के गर्नु त सेकेन्डमा चाहिँ कन्भर्ट गर्नको लागि टाइम टी मिनट्समा खस्यो भने है के हुन्छ त? सेकेन्डमा कन्भर्ट गर्दा यति भयो हो। मैले यसलाई के गर्नु इक्वेट गर्न सक्छु त? This can be equated to this है। भनेपछि so HE divided by 60 into T, I can equate this to 1 by 18 G D square G minus 1 rho W divided by eta है। भनेपछि यसलाई अझै मैले सल्भ गरौँ त के हुन्छ? डीको टर्ममा निकाल्नु पऱ्यो। अब डायमिटर मैले कति निकाल्छु होइन, कति छ डायमिटर क्यालकुलेट गर्नु पऱ्यो भने म यसलाई यता यता क्रिस क्रस गरौँला। के हुन्छ त? HE into eta eta divided by 60 T, अनि यहाँ माथि 18 पनि आउँछ राइट, अनि तलपट्टि चाहिँ यो जी आउँछ, जी माइनस 1 रो डब्लु आउँछ, इक्वल्स टु के हो त तपाईँको डी स्क्वायर। देयरफोर डी भनेको के हो त? स्क्वायर रुट अफ this भयो हो। स्क्वायर रुट अफ के भयो त? अझै क्यालकुलेट गर्नु, 6 3 जा 18, 6 10 जा 60, सो 0.3 के हुन्छ इटा HE डिभाइडेड बाई के भयो त मेरो 0 10 3 डिभाइड 10 0.3 यहाँ आइहाल्यो। सो के हुन्छ मेरो G G minus 1 into rho W into T हुन्छ। यसरी हामी डायमिटर अफ त्यो जुन बल्क स्फियर खसिरहेछ त्यसको डायमिटर पनि यसरी पत्ता लगाउन सक्छौँ है। यो चाहिँ फास्टमा गयो, अब यसलाई म डिटेल एक्सप्लेन गर्छु है। ओके, यतिसम्म केही डाउट छ हजुरहरूलाई?
सर त्यो अगाडि त्यो डेरिभेसनमा जी हुँदैन कि के हो सर?
कता देखाउनुहोस् त मलाई यहाँ। यो गामा छ नि त,
हजुर सर, त्यो लास्टमा
गामालाई मैले के ल यो डेरिभेसन फेरि यहाँ एक्चुअली डिटेलली हेरौँ है। यहाँ मैले अब यो चाहिँ तपाईँले फिजिक्समा पढ्नुभयो होला 12मा भनेर मैले अलिक फास्ट गएको हो यो कुरा।
इटा भनेको
हेर्नुहोस् है, अब यहाँबाट कन्टिन्यू गरौँ है त। नाउ अब गामा भनेको के हो त? रोजी हो क्या नर्मली हो ओम भाइ?
हो सर।
अनि तपाईँको इटा भनेको चाहिँ के हो त? तपाईँको डाइनामिक भिस्कोसिटी हो कि, भनेको तपाईँको फ्लुइडलाई कन्सट्यान्ट फ्लो गर्नको लागि एउटा कन्सट्यान्ट आउँछ कि, त्यसलाई हामी चाहिँ डाइनामिक भिस्कोसिटी भन्छौँ।
म्यु बाई जी।
अब यसलाई भ्यालु जस्ट रोजी भयो।
इटा भनेको म्यु बाई जी भयो होइन सर?
अब गामाको सट्टा म के गर्न सक्छु? रोजी लेख्न सक्छु। So 4/3 pi r cube rho g rho SG सोलिडको लागि हो, माइनस गामा डब्लु भनेको रो डब्लु जी भयो क्या नि त। यो इक्वल टु के भयो त? 6 पाई आर इटा भी हो। अब मलाई के चाहिरहेछ? भी चाहिरहेछ। So this will be 4/3 pi r cube rho S minus rho W into G divided by के भयो त? 6 पाई इटा आर भयो। यो आर र यो एउटा काटिन्छ, यहाँ स्क्वायरहरू रहने भयो अब होइन, मेटिँदैन। अझै के भयो त हेर्नुहोस् त। अब तपाईँको के छ त? आर भनेको के हो त? रेडियस हो। रेडियस भनेको के हो त? यदि यो स्फेयरको डायमिटर डी छ भने डी बाई टू हुन्छ। मलाई डी नै चाहिएको हो, सो म यसमा डी सब्सटिट्युट गर्छु है त। सो के हुन्छ त? 4/3 pi into D square by टूको D square by four हुन्छ, इन्टु अब rho S minus rho W into G हुने भयो, डिभाइडेड बाई 6 पाई इटा हुने भयो। अब यो फोर र यो फोर काटियो, मेरो बच्चो के मात्र त भन्दाखेरि इक्वल टु के भयो त? यो जी त यहाँ छ, यो टू छैन है, जी त यहाँ आइरहेछ नि त। अब हेर्नुहोस् है, मलाई अर्को कुरा के छ त? हाम्रो स्पेसिफिक ग्राभिटी भनेको के थियो त? That is density of solids to the density of water at 4 degree centigrade होइन त। सो मैले रो एसको सट्टा के लेख्छु? जिरो डब्लु लेख्न सक्छु है। सो म के गर्छु त? 4/3 4/3 काट्यो, 6 is 18, 1/18 pi into D square by pi pi पनि काटिन्छ है त, भनेपछि यो पाई हुँदैन यहाँ। 1/18 into D square by अब रो एसको सट्टामा म के लेख्न सक्छु त? जिरो डब्लु राइट। अनि रो डब्लु बाहिर कमन तान्यो भने G minus 1 rho W into G divided by के छ त? इटा हो। ओम भाइ बुझ्नुभयो यो जी किन आयो?
Yes sir.
भनेपछि तपाईँले यो रफमा तपाईँले यति लेखे भयो है। वेट अफ इक्विलिब्रियमको लागि यदि कुनै पनि सोलिड स्फेयर, that is तपाईँको अब यो किन यो सोलिड स्फेयर लियो भन्दाखेरि हेर्नुहोस् त, हामी सेडिमेन्टेसन एनालाइसिसमा के हुन्छ त? तपाईँको पानीमा के गर्छौँ त? कुनै एउटा स्याम्पल, पानी होइन, स्याम्पलमा के गर्छौँ त? I put the solid particles, जुन मेरो स्याम्पल छ त्यसलाई हाल्छु अनि खसाउँछु कि। अब हालिसकेपछि तपाईँलाई के थाहा छ त भन्दाखेरि स्याम्पल खस्दाखेरि सेडिमेन्टेसन हुन्छ। सेडिमेन्टेसन हुँदा अब स्टोक्स लले चाहिँ एउटा मात्रै स्फेयर लिइरहेछ कि, एउटा मात्रै स्फेयर लिएर अब त्यसमा कति तपाईँको भेलोसिटी रहेछ र डायमिटर कति रहेछ त्यो निकालिरहेछ कि स्टोक्स लले। त्यही भएर मैले त्यो निकाल्दा के गर्छु त? यो खस्यो भने यो खस्दाखेरि यसको वेट will be ड्र्याग फोर्स र अपथ्रस्ट, राइट? सो मैले त्यसलाई के गर्छु, weight of solid will be balance by will be equal to drag force plus upthrust, होइन त? किनभने तल खसिरहेको छ, रेजिस्टेन्स फोर्स माथि लागिरहेको छ, हो। अनि त्यही गरेर अनि त्यसपछि त्यसमा मैले जस्ट ऱ्यान्डम भ्यालुज हालेँ है। ऱ्यान्डम भ्यालुज मेरो के छ भन्दाखेरि चाहिँ वेट भनेको के हो त? Volume into density. मैले सिधै यसलाई रो जी पनि लेख्दा भयो है, गामा एस लेख्दा साथै रो एस इन्टु जी पनि लेख्दा भयो, तपाईँहरूको इच्छा जसरी लेख्नुहोस् है। वेट भनेर चाहिँ त्यही भएर मैले वेटको टर्ममा लेखिरहेको छु कि है। 6 पाई आरएनभी यो गरिसके भएर मैले लास्टमा डिराइभ गरेर के निकाल्दा त velocity will be equal to 1/18 D square G minus 1 rho W into G by eta आउँछ क्या है। यो सारिसकेपछि मलाई let me know है। यो बेसिक कुराहरू चाहिँ अब अपथ्रस्टलाई मैले किन अब यो यस्तो डाइरेक्ट लेखेँ भन्दाखेरि अब तपाईँलाई थाहा छ अपथ्रस्ट भनेको के हो त? भोल्युम, अब त्यही फोर्स इन्टु तपाईँको डेन्सिटी, वेट इन्टु डेन्सिटी लाग्ने हो। तर अपथ्रस्टमा के गरेछ त? पानीले चाहिँ माथि ढेकालेर छ भने चाहिँ कुनको डेन्सिटी लिनु पर्छ त? पानी अथवा कुनै फ्लुइड लिनु छ भने त्यो फ्लुइडको डेन्सिटी लिनुपर्छ क्या। मैले पानीमा खसेर चाहिँ एज्युम गरिरहेको छु, त्यो गामा डब्लु ल्याएको। सरी, यो गामा हो, आर होइन, गामा भनेको तपाईँको के हो त? युनिट वेट है त, युनिट वेट हो। ल, यतिसम्म लेखिसक्यो प्लिज let me know अनि will continue है त। यसमा के डाउट छ भने मलाई भन्नुहोस्, अलिकति लेख्ने बानी बसाउनुहोस् है। मोबाइल लेखिसक्नुभयो?
लेख्दै सर।
लेख्नुहोस् होइन अनि भन्नुहोस् है। खासै रकेट साइन्स केही छैन यसमा, just equilibrium equation equilibrium use गरायो है। वेट अफ सोलिड बराबर ड्र्याग फोर्स प्लस अपथ्रस्ट, अनि त्यसलाई जस्ट सल्भ गरेर क्या हामीले। यो तपाईँले 12मा पढिसक्नु भएको छ है, एकचोटि हेर्नु होला, फिजिक्समा स्टोक्स ल भनेर पढ्नु भएको छ।
छ सर।
गरेर let me know please.
भयो सर।
है। अरू साथीहरूको पनि भयो, अलिक प्लिज इन्टरेक्टिभ भइदिनु न है। म ओम भाइलाई मात्र पढाए जस्तो लागिरहेको छ यहाँ। हजुर है, के हाम्रो सबैजना यहाँ एभाइलेबल हुनुहुन्छ नि? को को हुनुहुन्छ भन्दाखेरि दुईजना, दिलीप भाइ, केशव भाइहरू गर्दै हुन्छ, मनिषहरू, प्रियङ्का, रोशन।
Yes sir.
Okay okay, ल गुड। यति चाहिँ बुझिसक्नुभयो भने अब हामी के गर्छौँ त? अब यसपछिको अघि भर्खर मैले जे पढाएँ त्यसलाई अझै डिटेलमा भन्छु है। अब मैले त्यसपछि के पत्ता लगाएँ भन्दाखेरि चाहिँ तपाईँको भ्यालोसिटी बराबर के रहेछ त? GD square G minus 1 rho W by eta रहेछ है। अब हेर्नुहोस् त यहाँ के देख्नुहुन्छ भन्दाखेरि तपाईँको स्पेसिफिक ग्राभिटी अब सर्टेन पार्टिकलको त कन्सट्यान्ट हुन्छ, राइट? जुन खसिरहेको छ त्यसको कन्सट्यान्ट हुन्छ, जी नै हुन्छ है। अनि त्यो केमा खसिरहेको छ त्यो मिडियम पनि अब वाटरमा खसिरहेको छ त्यसको डेन्सिटी पनि कन्सट्यान्टै भयो होइन। अनि तपाईँको जी त 9.81 meter per second square पनि कन्सट्यान्ट भयो। अनि इटा पनि तपाईँको के भन्छ टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ कि, अब सर्टेन रुम टेम्परेचरमा गऱ्यो भने यो पनि कन्सट्यान्ट भयो। चाहिँ के रहेछ त? भी चाहिँ केमा मात्र डिपेन्ड गर्ने रहेछ, सबै कन्सट्यान्ट भयो, बच्यो डी स्क्वायरमा, right? So I can write V is directly proportional to diameter of the solid particles. यसको मतलब के रहेछ त मेरो, यदि यसको डायमिटर डी छ भने जति तपाईँको डायमिटर ज्यादा भयो त्यो त्यति चाँडो सेटल हुने रहेछ कि, होइन त? जति तपाईँको डायमिटर ज्यादा भयो, अब अलिकति सानो भएको त्यो त्यही रेटमा तपाईँको भेलोसिटी पनि कम हुन्थ्यो हो। यसबाट के बुझ्दो रहेछ भन्दाखेरि चाहिँ डायमिटरको स्क्वायरसँग चाहिँ तपाईँको भेलोसिटी अफ सेटलिङ अथवा कन्सटेन्ट भेलोसिटी हुन्छ, त्यो कन्सटेन्ट के भन्छ डिपेन्ड गर्दो रहेछ है। ठुलो पार्टिकल रहेछ भने त चाँडो सेटल हुने, सानो पार्टिकल छ भने अलिक ढिलो सेटल हुने रहेछ होइन कम्पेरिटिभ। अब त्यसपछि अब मैले के एज्युम गर्छु भन्दा टाइम टीमा, टी मिनटमा, टी सेकेन्ड होइन, टी मिनटमा चाहिँ तपाईँको के रहेछ भन्दाखेरि चाहिँ HE centimetre तपाईँको तल खस्यो, यो खस्यो अरे सपोज कति टाइममा त टी मिनटमा खस्यो भने है, टी मिनटमा खस्यो भने भ्यालोसिटी भनेको के हो त? Distance covered by time taken हो। सो डिस्टेन्स भनेको त कति खसिरहेको छ त? एचईले खस्यो, डिभाइडेड टाइम भनेको 60 into T, 60 into T, यसलाई सेकेन्डमा कन्भर्ट गरेँ, टी भनेको मिनटमा खस्यो, एक मिनट भनेको 60 सेकेन्ड, सो 60 इन्टु टी गरेँ है। अब यो किन गरेको भन्दाखेरि चाहिँ तपाईँको यो जुन इटा छ नि, eta is usually express in तपाईँको that is dynamic viscosity is generally express in तपाईँको पोइजमा एक्सप्रेस गर्छ कि पोइज। पोइज भनेको के हो हामीहरूले लास्टमा हेरौँला युनिटहरू हेर्दा। अहिले चाहिँ अब के गर्नु भन्दाखेरि अब यो जुन HE by T 60 T जुन खस्यो, यो खस्दाखेरि तपाईँ के भयो त? भ्यालोसिटी कति रहेछ त तपाईँको योसँग इक्वेट गर्न मिल्छ। So I can equate this HE by 60 into T will be equal to 1/18। यो अघि माथिसँग इक्वेट गरेँ, यो इक्वेट गरिसकेपछि मैले अब मलाई डी चाहिरहेछ कि डायमिटर कति डायमिटर रहेछ त होइन, त्यो डायमिटर मैले पत्ता लगाउनु पऱ्यो, किनभने चाहिँ अब भी पनि मसँग अननोन छ, कति भ्यालोसिटी खस्छ थाहा छैन। सो मैले यो भीलाई चाहिँ एउटा तपाईँको फिजिकल टर्ममा एक्सप्रेस गरेँ, जुन HE टाइप हाइटमा खस्यो भने कति रहेछ त 60 into 60 by T हुने रहेछ, 60 टी हुने रहेछ होइन। त्यसलाई मैले यहाँ सब्सटिट्युट गरेँ, सब्सटिट्युट गरेर मैले डायमिटर निकाल्छु कि यो अब जुन पार्टिकल मेरो खसिरहेछ नि त्यसको डायमिटर कति रहेछ त भन्दाखेरि सल्भ गर्दाखेरि कति आएको थियो 0.3 eta HE divided by G G minus 1 rho W into T है त। अब मैले अझै क्लियरिफाई गर्ने हो भने यहाँ यो लेख्नुभन्दा अगाडि के लेख्नु त, if the particles, एउटा मात्र पार्टिकल खसिरहेछ है, पार्टिकल्स फल्स थ्रु कति खस्यो त HE सेन्टिमिटर, सेन्टिमिटर खस्यो एट टी मिनट्स, टी मिनटमा खस्यो भने यो चाहिँ अहिले तपाईँ रफमा लेख्नुहोस् होइन, म तपाईँलाई फेरमा राम्रो ह्यान्डराइटिङमा लेखेर पठाउँछु है। भने तपाईँ के हुन्छ त, you can write velocity भनेको distance cover by time taken right. यो गरिसकेर तपाईँ के आयो त लास्टमा डायमिटर, डी भनेको के हो त यसको डायमिटर, यो जुन तपाईँको स्पियर छ जुन खसिरहेछ त्यसको डायमिटर है। भनेपछि डायमिटर के रहेछ त 0.3 eta HE divided G G minus 1 rho W into T है। अब यसलाई मैले अझै समग्रमा लेखेँ भने यसलाई म के गर्छु त M into square root of HE by T हो, HE by T मात्र लेखेँ, अरू बचेकोलाई मैले के डिनोट गरेँ this my M. So where M बराबर के रहेछ त square root of 0.3 eta divided by G G minus 1 into rho W. यो चाहिँ मेरो के रहेछ त एम रहेछ है। ल यतिसम्म लेखेपछि मलाई भन्नुहोस् त यसमा यतिमा के डाउट छ हजुरहरूलाई?
छैन सर।
गर्नुहोस् होइन, के डाउट भन्नु मलाई भन्नुहोस् न, मेसेज आएको छ। सरी, यदि साह्रै साह्रै छ प्लिज let me know, रफमा सार्नु होला है, फरक पर्दैन
भयो सर।
है। अरू साथीहरूको?
भयो सर।
ओके ल, भनेपछि के रहेछ भन्दाखेरि चाहिँ अब मैले अब मसँग भ्यालोसिटी पनि छैन नि त, सो म के गर्छु भ्यालोसिटीलाई एउटा अननोन टर्ममा, नोन टर्ममा that is height एचईमा खस्यो अरे टाइम टीमा, किनभने म यसरी मेजर गर्छु है, स्टप वाच अन गर्छु। सपोज मेरो एक मिनटमा खस्यो भने 60 सेकेन्ड्स हुन्छ, अनि कति हाइट खस्छ त्यो पनि म मेजर गर्छु होइन। अनि त्यसपछि के गर्छु त I will just put the value there and get the diameter D है त। लास्टमा मैले निकालिसकेर M into square root of HE by टीको टर्ममा निकालेँ, वेयर एम भनेको मेरो के रहेछ त 0.3 eta G G minus 1 into rho W है। म तपाईँलाई अर्को किताब पनि अपलोड गरिदिन्छु है, यो अरोराको भन्ने, it's really good, better than तपाईँको भिएनएस मूर्ति है। अब यो एम चाहिँ तपाईँ के रहेछ त भन्दाखेरि चाहिँ फ्याक्टर रहेछ, यसलाई फ्याक्टर जुनको भ्यालु के रहेछ त 0.3 eta G minus 1 rho W है त।
अब यो तपाईँको जुन तपाईँको यो जीको भ्यालु चाहिँ एम छ नि, this am am लेखिसक्नु भयो होइन, यो भ्यालु चाहिँ तपाईँको सरी यहाँ आँटेन, यो तपाईँको एम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फ्याक्टर जसलाई कति लेखेँ त मैले स्क्वायर रुट अथवा 0.3 eta divided by G G minus 1 into के भयो त रो डब्लु रहेछ। यसको पावरमा कति लेख्न सक्छु त 1/2, स्क्वायर रुटलाई 1/2 पनि लेख्न मिल्छ है। यो चाहिँ तपाईँको फ्याक्टर हो होइन। अनि फ्याक्टरमा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो इटा चाहिँ तपाईँको केमा रहेछ त this is in पोइज हुन्छ भनेको थियो नि त, पोइज। यो पोइज र तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर यसलाई के पनि भन्छ डाइन्स युनिट है, dynes second per centimeter square रहेछ है त। डाइन्स तपाईँको के हो त एसआई युनिट त होइन, भनेपछि एसआई युनिट हामी कन्भर्ट गर्दा के युज गर्ने, यो एसआई युनिटमा भयो यो के अरे यो पार्टिकुलर युनिटमा भएर मैले अरू पनि अघि एच पनि तपाईँको सेन्टिमिटरमा खस्यो भने टाइम पनि तपाईँको एच सेन्टिमिटरमा खस्यो भने नि है, त्यो यो इक्विभ्यालेन्ट गराउनको लागि किन सबै एउटै युनिट भयो भने हामी सल्भ गर्न सक्छौँ है। अनि जी तपाईँको जुन छ यो जी चाहिँ कति रहेछ त 9.81 हुनुपर्ने, तर हाम्रो एच कति सेन्टिमिटरमा खसिरहेको छ, त्यही भएर यो जीलाई पनि सेन्टिमिटर पर सेकेन्ड स्क्वायरमा खसाउने है त। भनेपछि के हो त 9.81 भनेको के हो त 981 centimeter per second square होइन त, राइट। युजली हाम्रो के हुन्छ त 9.81 meter per second square हुन्छ होइन। अब मैले चाहिँ के गर्छु त यो तपाईँको पोइसको युनिटमा भएर अथवा यसको युनिटमा भएर I'm converting this to 981 centimeter per second square है। अनि रो डब्लु जुन हामी युज गर्दैछौँ density of water, this is in gram per milliliter है त। अनि डी चाहिँ तपाईँको के रहेछ त डी इन सेन्टिमिटर। तपाईँको अघि जुन तपाईँको डीवाला फर्मुला आइरहेको थियो that is M into square root of HE by T. यसले तपाईँको यो फर्मुला तपाईँले जस्ट यो युनिट अनुसार हाल्नुभयो भने that is तपाईँको D will coming in centimeter, यति सेन्टिमिटर भन्ने आउँछ कि। That is त्यो पार्टिकल जतिले खस्यो नि त्यो पार्टिकलको साइज कति रहेछ त भन्दाखेरि यो डी आउने रहेछ है, इन सेन्टिमिटर आउने रहेछ यो फर्मुलामा हाल्दाखेरि हामीले। ल यो अलि यति गरौँ होइन, तपाईँको यो के अरे जुन हामीले निकाल्यौँ डीको भ्यालु, यो तपाईँ यो पनि लिनु त वेयर। अब यो वान पोइज भनेको के हो होइन, म तपाईँलाई अहिले भन्छु, यहाँ हेर्नुहोस् त वान अनि नोट है, त्यस्तो अहिले न्युमेरिकल गर्न काम लाग्छ हामीलाई, भोलिदेखि हामी न्युमेरिकलमा लाग्छौँ त्यतिखेर, या भोलि नत्र पर्सि नेक्स्ट क्लासदेखि न्युमेरिकल राख्नुला। नोटमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको 1 मिली पोइज भनेको अब हामीले एसआई युनिटमा कन्भर्ट गऱ्यौँ भने के हुन्छ त 0.1 मिली अनि newton second per meter square हुँदो रहेछ है त, per meter square 1 milli poise भनेको। ल यति सार्नुहोस् है। यसले चाहिँ तपाईँको के रहेछ त यो तपाईँको सेडिमेन्टेसन एनालाइसिसको basis, that is this is Stokes law. Stokes भन्ने अङ्कलले दिनुभएको स्टोक्स लले डायमिटर कति निस्किँदो रहेछ भन्ने दिनुभयो होइन। अनि तपाईँको इन यो सबै यो भ्यालु हाल्नुभयो भने तपाईँको इन सेन्टिमिटरमा आउने रहेछ। यो भ्यालु यो एकदम इम्पोर्टेन्ट, यो सार्नु होला। तपाईँले एक्जाममा डेरिभेसन गर्दा ठ्याक्कै यति गरेर तपाईँको फुल मार्क आउँछ है। केही गाह्रो केही थिएन, just equation of equilibrium equate लेख्ने अनि गर्ने। सारिसकेपछि please let me know my dear students.
Sir poise भनेको पास्कल सेकेन्ड होइन सर?
पोइज भनेको पास्कल सेकेन्ड, पास्कल सेकेन्ड नै भनौँ न, डाइन्स पर सेकेन्ड होइन होइन, पास तपाईँको अब कस्तो हुन्छ भने चाहिँ एफ इक्वल्स टु 6 pi RNV। अब तपाईँको यो इट्टा भनेको यसबाट निकाल्न सक्नुभयो कि force divided by 6 pi RV चाहिँ भेलोसिटी इन्टु रेडियस भनेपछि तपाईँ के भयो त force divided by radius into velocity भन्ने एम्पेरिकल्ली जानु पऱ्यो कि। यसको फोर्सको न्युटन भयो, फोर्स डिभाइडेड बाई यो न्युटन, रेडियसको मिटर, भेलोसिटी भनेको मिटर पर सेकेन्ड स्क्वायर भनेपछि न्युटन के भयो सेकेन्ड पर मिटर स्क्वायर भयो, newton second per meter square भयो है। यसरी तपाईँको यो कन्भर्ट पनि गर्न सक्नुहुन्छ जुन तपाईँको नोन भ्यालुहरू छ नि, फोर्स भनेको 6 पाई आरएनभीबाट गर्नुभयो नि त होइन, यसबाट तपाईँले निकाल्न सक्नुभयो क्या युनिट कसरी निकाल्नुभयो भन्ने यसरी आयो क्या। अब 1 मिली पोइज भनेको चाहिँ के रहेछ त भन्दाखेरि 0.1 meter newton second per meter square रहेछ है। अब यसलाई अलिक तपाईँले डेफिनेसन पढ्नु भएको छ भने अझ डेफिनेसनमा जानुभयो भने चाहिँ अब यो जुन पोइज युज गर्दा तपाईँ कति फोर्स लाग्यो त है, तपाईँको एउटा युनिट रेडियसको जुन बललाई तपाईँले 1 मिटर पर सेकेन्ड अनुसार हेर्दाखेरि कति फोर्स लाग्यो त्यो नै तपाईँ के हो त पोइज हो, त्यसरी पनि हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँको फिजिक्स क्लासहरूमा पढ्दाखेरि आउँछ त्यस्तो कुराहरू, हामीलाई अहिले त्यस्तो चाहिएन। यो यति भइसक्यो हजुरहरूलाई।
भयो सर।
भनेपछि मैले समग्रमा भन्दाखेरि म एकचोटि सानो रिभिजन गरिदिन्छु है, अघि फास्ट गए जस्तो लाग्यो मलाई, फेरि रिभिजन गर्छु। स्टोक्स लले चाहिँ के, हामी स्टोक्स ल किन युज गर्दो रहेछौँ भन्दाखेरि चाहिँ त्यो तपाईँको जुन मेरो अब जस्तै सेडिमेन्टेसन एनालाइसिस भनेको के हो त, that is course एग्रिगेटलाई मैले त सिभ एनालाइसिस गरेँ। अब 2 एमए के अरे त 75 माइक्रोनभन्दा कम छ भने चाहिँ म के गर्छु त, I will go to sedimentation analysis. Sedimentation analysis केमा बेस्ड रहेछ त, स्टोक्स लमा बेस्ड रहेछ होइन। स्टोक्स लले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ यदि कुनै पनि तपाईँको फ्लुइडमा है तपाईँको कुनै पनि स्पेयर खस्यो भने, यसको एजम्सन स्पेयर खस्यो भने त्यसको त्यो खस्दाखेरि जुन वेट तल लागिरहेछ, weight should be balance by like त्यसको अपथ्रस्ट र ड्र्याग फोर्स हो। त्यो मैले इक्विलिब्रियम इक्वेसन युज गरेर म के गर्छु त, I just write the equilibrium weight बराबर ड्र्याग फोर्स। अब वेट भनेको के हो त, भोल्युम इन्टु डेन्सिटी। डेन्सिटीलाई तपाईँले अब युनिट स्पेस युनिट वेट पनि गर्दा भयो, गामा एस अथवा रो जी रो पनि लेख्दा भयो, रोजी इन्टु जी लेख्दा पनि भयो होइन, तपाईँको इच्छा जसरी लेख्नुहोस् है। अनि त्यो गरिसकेर मैले के निकालेँ लास्टमा भन्दाखेरि velocity is directly proportional to square of the diameter of this falling sphere रहेछ है त, तपाईँको मिडियममा खस्दाखेरि। अनि त्यो गर्दा तपाईँले के थाहा भन्दा जति तपाईँको डायमिटर बढी भयो स्पियरको त्यसको भेलोसिटी त्यति चाँडो खस्दो रहेछ, सेटल हुँदो रहेछ कि त्यो मिडियममा त्यति चाँडो सेटल हुँदो रहेछ, राइट। सो यो स्टोक्स लबाट यो बुझ्नुभयो। तर मलाई के थाहा छ भन्दाखेरि यो भेलोसिटी अब कसरी पत्ता लगाउने त, मलाई यो डायमिटर पनि चाहिरहेछ, पार्टिकल साइज डिस्ट्रिब्युसन निकाल्नको लागि मलाई यो डायमिटर अफ पार्टिकल्स चाहिन्छ, पार्टिकल्सको साइजहरू चाहिन्छ नि त। सो यो कसरी निकाल्ने त, न मसँग भी छ है त्यो पार्टिकल्स कसरी, त्यसको लागि म के गर्छु त, I assume certain time T मिनट्समा तपाईँको यो चाहिँ HE distance cover गरिसक्छ, that is यो टी सेकेन्डमा चाहिँ HE हाइटमा चाहिँ तपाईँको यो जुन पार्टिकल छ त्यो चाहिँ कट हो अरे। भनेपछि म त्यसलाई के लेख्न सक्छु त, भेलोसिटी भने distance cover time taken, distance कति खस्यो त, एचईले खस्यो टाइम टी मिनट्समा। मिनटलाई मैले के गरेँ त, I converted it into seconds, so HE by 60 seconds भयो। यो मैले अब किन यसलाई सिजिएस युनिटमा लेखिरहेको छु भन्दाखेरि चाहिँ यो तपाईँको जुन पोइज आएर छ युजुअली तपाईँको केमा एक्सप्रेस हुन्छ त, dynamic viscosity it's will be express in poise है। त्यही भएर यो तरिकाले मैले गर्दै गएँ, गर्दै जाँदाखेरि लास्टमा मैले के निकालेँ त, D will be equal to M into square root of HE by T. जुन अब एम चाहिन्छ, एम चाहिँ के हो त मेरो फ्याक्टर हो, this factor is तपाईँ के हो त भन्दाखेरि यो हो। अनि यो सर्टेन जुन तपाईँको रिलेसन आइरहेछ यो सबै तपाईँ केमा आइरहेछ त, this in centimeter per second square, gram per milliliter है, यसमा आइरहेछ है त। यस्तो गरेर हामीले के पत्ता लगायौँ त, डी पत्ता लगायौँ। भनेपछि यो तपाईँ के रहेछ त ओभरअल किन तपाईँले स्टोक्स ल फलो गर्नुभयो। ल अब त्यो त गर्नुभयो होइन, यति गरिसकेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब यो सेडिमेन्टेसन एनालाइसिस त दुई प्रकारले गर्न सकिन्छ कि, जुन अहिले सेडिमेन्टेसन एनालाइसिसबाट तपाईँले के निकाल्नु, कुन लमा बेस भयो, स्टोक्स लमा बेस भयो, स्टोक्सले तपाईँ के हो त डायमिटर अफ the particle है। अब त्यसपछि अब तपाईँले के एज्युम गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा थ्योरी अफ सेडिमेन्टेसन छ है। अब यो टपिक म एकछिनमा पढाउँला, त्योभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो सेडिमेन्टेसन एनालाइसिस पनि दुई प्रकारले गर्न सकिन्छ। सेडिमेन्टेसन एनालाइसिस हामी जुन गर्दैछौँ अब पानीमा खसाएर, त्यो एनालाइसिस दुई प्रकारले गर्न सकिन्छ। एउटा भनेको तपाईँको पिपेट मेथड है, PIPETT pipette method, र अर्को भनेको तपाईँको हुन्छ हाइड्रोमिटर मेथड, हाइड्रोमिटर एनालाइसिस है त। अब जुन सेडिमेन्टेसन हामी गर्दैछौँ, सेडिमेन्टेसन एनालाइसिस किन गरेको ओम भाइ?
सर 75 माइक्रोन भन्दा मुनिको लागि एग्रिगेटहरू छुट्याउनु, ग्रेन साइज छुट्याउनलाई।
छुट्याउनु पऱ्यो भने त्यो अब हामीसँग त जुन सिप छ 75 माइक्रोनसम्म मात्र छ होइन त, अब त्यो सकेन, त्यही भएर हामी के गर्छौँ सेडिमेन्टेसन एनालाइसिस गर्छौँ कि। अब यो पनि तपाईँको कति प्रकार रहेछ, दुईवटा प्रकारको रहेछ, दुईवटा तरिकाले गर्न सकिने रहेछ, पिपेट मेथड र हाइड्रोमिटर मेथड है। अब यो तपाईँलाई नोटमा मजाले दिउँला। अब पिपेट मेथडमा चाहिँ कस्तो हुँदो रहेछ हाम्रो एपरेटस हेरौँ है, यस्तो हुन्छ कि पिपेट ल्याबमा यो देख्न सक्नुहुन्छ, यस्तो पिपेट हुन्छ, पिपेट हुन्छ। यसमा तपाईँको कस्तो हुन्छ भन्दा चाहिँ यहाँ स्टप कक हुन्छ कि, जसले तपाईँ के गर्छ त यो खोलिदिनु भयो भने सक्सनले तपाईँको यहाँ भएको जुन पानी त माथि तान्छ क्या, यो पिपेटमा तान्छ। अनि हामी एनालाइसिस यस्तो गर्छौँ। अहिले हामी एकछिन हेरौँ न, यस्तो खाले चाहिँ एक्सपेरिमेन्टल सेटअप हुन्छ र ल्याबमा देख्नु भने तपाईँले यस्तो देख्नुहुन्छ है। पिपेट चाहिँ सेडिमेन्टेसन एनालाइसिस दुई प्रकारले गर्न सकिँदो रहेछ, एउटा पिपेट मेथड र हाइड्रोमिटर मेथड। तर यस्तो सोच्नुहोस् त, स्टोक्स लले के के एज्युम गरेर रहेछ भन्नुहोस् त। स्टोक्स लले के के एज्युम गरेर रहेछ भन्दाखेरि सुरुमा चाहिँ अब सबैतिर सबैले ध्यान दिनु, यो पेज म काटौँ। हेर्नुहोस् त, मैले अघि एजुम्सन्स याद गरौँ है। के एज्युम गरेको थिएँ भन्दाखेरि एउटा सर्टेन बिकरमा अथवा भाँडामा मैले के गरेँ त पानी लिएँ, अनि पानी लिइसकेपछि अनि त्यसमा मैले के गरेँ त एउटा सर्टेन पार्टिकल झारेँ होइन त। यो चाहिँ मेरो स्टोक्स लले, यो चाहिँ मैले रियालिटीमा गर्छु है। तर स्टोक्स लले के एज्युम गर्दैछ भन्दाखेरि चाहिँ इन्फाइनाइट पानीमा इन्फाइनाइट मिडियममा खस्छ भनेको छ होइन। अघि एज्युम गर्दाखेरि जुन स्पेयर छ त्यो चाहिँ इन्फाइनाइट मिडियममा खस्दो रहेछ हो। भनेपछि यहाँ हेर्नुहोस् त, यसले भन्न खोजेको सेडिमेन्टेसन एनालाइसिसको जुन लिमिटेसन हो त्यो तपाईँ स्टोक्स लको जे लिमिटेसन छ त्यही तपाईँको सेडिमेन्टेसन एनालाइसिसको है त। भनेपछि हेर्नुहोस् त, यो पानीमा यो मेरो खस्यो अरे, पानीमा खस्दाखेरि मैले त इन्फाइनाइटमा खस्छ भनेको थिएँ होइन, स्टोक्स लको एजुम्सन। तर हामीले प्र्याक्टिकल गर्दा त केमा गर्छौँ, एउटा सानो बिकर लिन्छौँ अथवा सानो भाँडो लिन्छौँ अनि भाँडामा खसाउँछौँ नि त। भनेपछि त्यो इन्फाइनाइट एक्सन यहाँ एज्युम भयो, क्लोज बाउन्ड्री भयो होइन त। क्लोज बाउन्ड्री छ भने अब जस्तै यहाँबाट खस्यो भने यो बाउन्ड्रीमा ठोकिन सक्छ कि होइन त, यो जुन पार्टिकल्स खसेर ठोकिन सक्छ। भनेपछि स्टोक्स लको टोटल भ्यालिडिटी यसमा भएन, एउटा फर्स्ट एजुम्सन्स मिस्टेक छ स्टोक्स लको है। That is के अरे भन्दाखेरि Stokes law is applicable only when liquid is infinite भनेछ। तर हाम्रो के त जारमा खसाउँछ, त्यही भएर यो रिजल्टलाई सर्टेन भ्यालुले डिफर गर्छ है। यो एउटा हाम्रो एजुम्सन लिमिटेसन भयो। अब अर्को लिमिटेसन चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, त्यो जुन भाँडाबाट खसिरहेछ नि, त्यो भाँडाबाट के खसिरहेछ, हाम्रो स्पेयर खसिरहेछ, स्पेयर पार्टिकल खसिरहेछ हो क्या नि त, स्पेयर पार्टिकल्स खसिरहेछ। त्यसको एजुम्सन त्यस्तो छ स्टोक्स लको। तर हाम्रो जुन सोइल स्याम्पल लिन्छ, सोइल स्याम्पलमा तपाईँको सबै यो राउन्ड हुन्छ भन्ने छ छैन, स्पेयर हुन्छ भन्ने छैन नि। कुनै तपाईँको यस्तो चुच्चो फ्लेकी भइदिन्छ, कुनै बेला गोलो भइदिन्छ, कुनै के के भइदिन्छ नि त, राइट। भनेपछि जुन स्टोक्स लले दिइरहेछ नि यो साइज, त्यो चाहिँ स्पेयरको लागि हो। भनेपछि सेडिमेन्टेसन एनालाइसिस गर्दा जुन हाम्रो आउँछ त्यो चाहिँ इक्विभ्यालेन्ट डायमिटर आउने रहेछ कि। जुन तपाईँको यो फ्लेकी एग्रिगेटहरू हुन्छ नि, फ्लेकी तपाईँको जुन सोइल पार्टिकल हुन्छ त्यसमा पनि तपाईँको त्यसलाई इक्विभ्यालेन्ट डायमिटर कन्भर्ट गरेर जुन आउँछ त्यो चाहिँ हाम्रो आउने रहेछ है त। डायमिटर चाहिँ जुन डी निकाल्छ नि हामीले M into HE by T, यो जुन डायमिटर आयो नि यो चाहिँ इक्विभ्यालेन्ट डायमिटर रहेछ है, हाम्रो रियल डायमिटर होइन रहेछ, रियल साइज होइन रहेछ है त। भनेपछि यो पनि के भयो त तपाईँको सेडिमेन्टेसन एनालिसिसको लिमिटेसन भयो, अर्को लिमिटेसन। अब हेर्नुहोस् त, अर्को लिमिटेसन के हुन्छ भन्दाखेरि चाहिँ जुन तपाईँको यो पार्टिकल खसिरहेको छ नि होइन, यो पार्टिकलको जुन स्पेसिफिक ग्राभिटी छ, स्पेसिफिक ग्राभिटी यसले जी एज्युम गर्छ कि एग्रिगेट एज्युम गर्छ। तर हामीलाई के थाहा छ डिफ्रेन्ट पार्टिकलको डिफ्रेन्ट हुन्छ। जस्तै मेरो यस्तो खाले यो साइजको छ भने या अर्को खाले छ भने यसको जी वान होला, यसको जी टू होला नि। तर हामीले के एज्युम गर्दैछौँ भन्दाखेरि चाहिँ एउटा सर्टेन खसेर चाहिँ त्यसको स्पेसिफिक ग्राभिटी जी छ, अनि जुन हामीले लास्टमा फर्मुला निकाल्दाखेरि भेलोसिटी कस्तो समथिङ जी माइनस वान आइरहेछ नि त। सो यो त जुन युज गरिरहेछ this is aggregate, that is average value, तर रियलमा चाहिँ के हुन्छ भ्यालु फरक हुन्छ, राइट। यो अर्को त्यसको के भयो त लिमिटेसन भयो है। अब अझै तपाईँले डेप्थमा हेर्ने हो भने हेर्नुहोस् त के के गर्छ भन्दाखेरि तपाईँको जुन तपाईँ लेस देन तपाईँको यदि 0.2 mm छ भने है, 0.2 mm छ भने जुन पार्टिकलको साइज हामी एज्युम गर्दैछौँ 0.2 mm भन्दा लेस छ भने चाहिँ त्यसमा के हुन्छ त टर्बुलेन्ट कन्डिसन आइदिन्छ कि, जता पाए त्यतै त्यतै फैलिदिन्छ कि, यताउता हल्लिन्छ, सिधा खस्दैन कि। हो त्यस्तोमा तपाईँको 0.2 mm भन्दा सानो पार्टिकल साइज छ भने हामी we can use sedimentation analysis है, लार्जर छ भने है त, लार्जर छ भने। त्यसै गरी अब तपाईँको यदि लेस देन 2 माइक्रोन छ भने चाहिँ के भयो तपाईँको ब्राउनियन मुभमेन्ट आइदिन्छ कि, यता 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 हल्लिदिन्छ कि, तपाईँको जुन पार्टिकल छ नि जता पाए त्यतै बगिदिन्छ कि।
यो ब्राउनियन मुभमेन्ट हुन्छ कि यदि लेस देन 0.2 माइक्रोन छ भने। भनेपछि यो 0.2 mm भन्दा ग्रेटर साइज र 0.2 माइक्रोनभन्दा कम साइजमा तपाईँको के हुन्छ त, यो स्टोक्स ल एप्लिकेबल हुँदैन रहेछ है। त्यसै गरी अर्को भनेको चाहिँ कस्तो हुन्छ भने चकी सोल, त्यो चाहिँ तपाईँलाई अब कतिखेरमा एक्सप्लेन गर्छु भन्दाखेरि यो जुन हामी स्याम्पल बनाउँछौँ नि त्यतिखेर एक्सप्लेन गर्छु है। भनेपछि समग्रमा मैले के बुझेँ भन्दाखेरि म फेरि डिटेलली एक्सप्लेन गर्छु, हेर्नुहोस् है। स्टोक्स लको जे जे तपाईँको लिमिटेसन भयो सेडिमेन्टेसन एनालाइसिसको पनि त्यही लिमिटेसन हुने भयो नि त, किनभने sedimentation analysis is based on Stokes law, right. So यहाँ हेर्नुहोस् त, फर्स्ट एजम्सन मेरो के थियो त, स्टोक्स लले इन्फाइनाइट मिडियममा तपाईँको सोलिड स्फेयर खस्छ अरे, तर हामीले एक्सपेरिमेन्ट गर्दा त के गर्छौँ, we confine it in jar अनि त्यसमा तपाईँको पार्टिकल खसाउँछौँ हो क्या नि। भनेपछि त्यो एउटा फर्स्ट एजम्सन तपाईँको गल्ती भयो है, यो एउटा लिमिटेसन भयो, गल्ती नभने लिमिटेसन भयो। त्यसै गरी यो स्फेयर हुन्छ भन्छ है, जुन मेटेरियल खसिरहेको छ, सोलिड पार्टिकल खसिरहेको छ, त्यो स्फेयर हुन्छ भन्छ, तर रियालिटीमा स्फेयर त हुँदैन, सर्टेन फ्लेकी साइज हुनसक्छ, कहिले कस्तो डायमिटर, पर्फेक्ट स्क्वायर हुँदैन हो क्या नि, स्फेयर हुँदैन। त्यही भएर यो अर्को लिमिटेसन भयो। त्यसै गरी यसको हामीले फर्मुला डिराइभ गर्दाखेरि स्पेसिफिक ग्राभिटी जी एज्युम गरेको थियो, त्यो जी के हो मेरो एभरेज स्पेसिफिक ग्राभिटी हो, तर डिफ्रेन्ट मेटेरियलको डिफ्रेन्ट स्पेसिफिक ग्राभिटी हुन्छ हो क्या नि, डिफ्रेन्ट त हाम्रो सोलिड पार्टिकल डिफ्रेन्ट हुन्छ, अनि जी चाहिँ के हो त एभरेजमा लिएको हो नि त, त्यही भएर यो पनि अर्को के हो तपाईँको इस्यु हो है। अनि अर्को भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्को मैले के छुट्याएँ भन्दाखेरि चाहिँ एउटा मात्रै स्फेयर खसिरहेको छ हो, तर रियालिटीमा त एउटा मात्र तपाईँको सोलिड पार्टिकल हुन्छ हुँदैन, कति हुन्छ कति हुन्छ सोलिड पार्टिकल, त्यो सोलिड पार्टिकलले त के हुन्छ एकअर्कामा ठोकिन्छ हो होइन। नर्मली खस्छ भन्छ स्टोक्स लले, तर रियालिटीमा यो दुइटा एकअर्कामा झगडा हुन्छ, मतलब ठोकिन सक्छ, जे पनि हुनसक्छ कि, त्यही भएर स्टोक्स लको प्रपर एप्लिकेसन यहाँ पनि भएन हो। अनि अब 0.2 mm भन्दा ज्यादा छ भने टर्बुलेन्ट कन्डिसन आइदिन्छ, जसले गर्दा स्टोक्स ल एप्लिकेबल हुँदैन, र 0.2 माइक्रोनभन्दा कम छ भने ब्राउनियन मुभमेन्ट आउँछ, जसले गर्दा सेटल हुँदैन स्टोक्स लको अनुसार है त। यो लिमिटेसन रहेछ मेरो सेडिमेन्टेसन एनालाइसिसको है। यसमा केही डाउट छ हजुरहरूलाई यतिमा?
छैन सर।
अरू साथीहरू मेरो डाउटहरू सोधौँ है। को को हुनुहुन्छ भन्दाखेरि स्वस्तिक भाइ?
छैन सर, छैन।
ठिक छ ठिक छ, होइन प्रायः फेरि सुनिँदैन होइन। अजित भाइहरू सुनिरहेछ होइन?
सुनिरहेको छ सर।
केही डाउट छ भने प्लिज आस्क मी है, feel free to ask me. ल भनेपछि हामीले अहिले के के पढ्यौँ भन्दाखेरि मैले फेरि अब लास्टमा फेरि रिभिजन भन्दाखेरि स्टोक्स ल पढ्यौँ है। किन स्टोक्स ल अथवा यो सेडिमेन्टेसन एनालाइसिस किन गरेको भन्दाखेरि अघि ओम भाइले भनेअनुसार तपाईँको यदि इफ त तपाईँको पार्टिकल को साइज चाहिँ लेस देन 75 माइक्रोन छ भने अथवा जुन
सर
प्यानमा अर्को सिमिलर केस प्यानमा जुन हजुर
सर हामीले त्यो स्मल पार्टिकलहरू जुन हुन्छ नि,
हजुर
त्यसलाई हामीले सिभ एनालाइसिसबाट गर्न मिल्दैन होइन सर?
हजुर
किनकि लम्प फर्मेसन हुन्छ।
यप यप
त्यो लम्प चाहिँ कस्तो भन्दा त्यो चाहिँ कसरी फर्मेसन हुन्छ त्यो बुझेन क्या सर मैले त्यो।
यो बुझेन। यो यसको लागि मैले डिटेलमा चाहिँ तपाईँलाई थर्ड च्याप्टरमा भन्छु होइन। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि जुन तपाईँको लेस देन 75 माइक्रोन साइजहरूमा चाहिँ है, यो अथवा योभन्दा सानो साइजहरूमा चाहिँ तपाईँको जुन पार्टिकल्स हुन्छ नि त्यसमा तपाईँको चार्जेस प्रेजेन्ट हुँदो रहेछ कि है, कुन कुन बोन्डहरू हुन्छ चार्जेस प्रेजेन्ट हुन्छ। सपोज इजिली बुझ्ने हो भने चाहिँ एउटा नेगेटिभ चार्ज एउटा पोजिटिभ चार्ज हुन्छ। त्यस्तै गरेर अर्को पार्टिकल आइदियो भने यसको नेगेटिभ चार्ज पोजिटिभ चार्ज हुन्छ। के गर्छ भन्दाखेरि यो चार्जले एकअर्कालाई एट्र्याक्ट गर्छ कि जुन सानो पार्टिकल्स रहेछ त्यो पार्टिकल्सहरू चाहिँ एकअर्कामा एट्र्याक्ट भएर ठुलो भइदिने रहेछ कि, बुझ्नुभयो है, ठुलो भइदिने रहेछ। अब तपाईँले सिभ गर्दाखेरि तपाईँ कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ अब बडी रिटेन भइदियो भने त्यो अनुसारको तपाईँको अब पार्टिकल डिस्ट्रिब्युसन कर्भ बनाउँदाखेरि चाहिँ पार्टिकल साइज अनुसार हुन्छ। अब जुन तपाईँको रिटेन भइदिने ज्यादा रिटेन भइदियो भने पर्सेन्टेज फाइनल तपाईँको जुन चाहिने पर्ने जुन ग्राफ हुन्छ त्यो मिस्टेक हुने भयो कि भएन त। सो त्यसको लागि हामी के गर्छौँ त, यसलाई छुटाउनको लागि डिफ्लोकुलेटिङ एजेन्ट हाल्छौँ। डिफ्लोकुलेटिङ एजेन्ट भनेको जुन तपाईँको लम्प भइरहेछ त्यसलाई छुटाइदिन्छ कि, छुटाएर यसको इन्डिभिजुअल साइजमा डिस्पर्स गरिदिन्छ कि, अनि त्यसपछि हामीले गर्न सक्यौँ क्या। भनेपछि जुन जुन सानो साइजले गर्दा के गर्दो रहेछ भन्दाखेरि चाहिँ इट तपाईँको लम्प बनाउने रहेछ कि, एकअर्कामा एट्र्याक्ट भएर लम्प बन्ने रहेछ, बुझ्नुभयो, डिफ्रेन्ट डिफ्रेन्टमा टाँसिने रहेछ कि। अब तपाईँले हातले नै गर्नु भने तपाईँको हातमा पनि टाँसिन्छ कि, यो हातैमा पनि टाँसिन सक्छ। अब तपाईँको ठुल्ठुलो पार्टिकलमा पनि यो सानो सानो पार्टिकल टाँसेर बस्न सक्दो रहेछ कि, जे त्यो रिजन त्यो रहेछ है। यो चाहिँ म ठ्याक्क तपाईँलाई थर्ड च्याप्टरमा एक्सप्लेन गर्छु ल, क्रिमिनोलोजी स्ट्रक्चरमा यसको चार्जेसहरूमा एक्सप्लेन गरौँ है।
अनि सर हाम्रो साइज छ नि सर, जुन
हजुर
साइजहरू छ नि सर सोइलको पार्टिकलको, त्यो सर कति कतिसम्म हुन्छ सर, त्यस्तो फिक्स छ कि छैन?
ओके हजुर छ नि तपाईँको यस्तो हुन्छ कि मैले सुरुमै एक्सप्लेन गर्दाखेरि तपाईँलाई के भनेको छु भन्दाखेरि यदि मेरो छान्दाखेरि if I sieve analyse गर्दाखेरि होइन तपाईँको यदि 4.75 mm भन्दा ठुलो छ भने होइन, जुन मैले साइज छ नि मेरो सिभमा तपाईँको के हुन्छ त नेट हुन्छ, राइट। यो नेटको तपाईँको यो यदि यो साइज चाहिँ तपाईँको 4.75 mm को साइज हुन्छ, सपोज this 4.75 mm size भयो भने मैले यहाँ जुन अब छान्दाखेरि जुन रिटेन भयो नि, जति मेरो गिटीहरू रिटेन भयो that is my gravel अरे कि है। अनि त्यो जति पास भयो तर 75 mm भन्दा तपाईँको के अरे माइक्रोनभन्दा माथि छ, तर 4.75 mm भन्दा चाहिँ के छ बिचमा यतिमा जति रिटेन भयो त्यो सबै मेरो स्यान्ड भयो कि है। यसरी तपाईँको साइज अनुसार पनि छुट्दै जान्छ कि। अब तपाईँको क्ले भन्ने पनि हुन्छ लेस देन तपाईँको 0 point something 001। हजुर
क्राइटेरिया हुन्छ नि त सर, कति कतिसम्म छ पार्टिकलहरू भनेर।
हजुर हजुर। अब त्यो पार्टिकलहरू तपाईँको क्लासिफिकेसन ठ्याक्क आउँछ कि तपाईँको यो अब हामी सिलेबस अनुसार जाँदै खोज्दाखेरि अब तपाईँलाई त्यो अगाडि मैले पढाउनु तपाईँको क्लासिफिकेसन भन्ने छ कि त्यसमा साइज अनुसार होइन सबै छुट्याइन्छ कि।
मैले त्यो चाहिँ
त्यतिखेर तपाईँलाई म डिटेल एक्सप्लेन गर्नु भनेर बसेको हो होइन। आइडेन्टिफाई क्लासिफिकेसन अब तपाईँको यहाँ आउँछ कि यो टिएसटी यतिमा तपाईँको त्यही साइज अनुसार होइन, त्यसपछि अरू के के छ है श्रिङ्केज लिमिट अनुसार त्यस अनुसार क्लासिफिकेसन हुन्छ कि त्यतिखेर हामी हेरौँला भनेर है। अहिले चाहिँ हामी यहीँ छौँ कि तपाईँको determination of various index properties छ नि त, कसरी डिटरमाइन गर्ने त्यसमा छौँ कि है। त्यो बिस्तारै आउँछ है, हतार नगर्नु होला ल। त्यो क्लासिफिकेसन तपाईँलाई त्यतिखेर पढाउँला है, साइज अनुसार के के हुन्छ सबै है। ओके, यो पनि भयो। अब भनेपछि अब हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ किन गरेको भन्दाखेरि चाहिँ यदि 75 माइक्रोनभन्दा अझै सानो जति सानो सानो पार्टिकल्स भयो त्यस के के गर्छ लम्प बनाउँदो रहेछ कि, लम्प बनाएर अनि तपाईँको गर्न दिँदैन रहेछ। त्यही भएर हामी त्यसमा के गर्छौँ त डिस्पर्सिङ एजेन्ट हाल्छौँ। डिस्पर्सिङ एजेन्टमा तपाईँको सोडियम हेक्जामेटा फस्फेटहरू हुन्छ होइन। त्यो अहिले अब ठ्याक्क यो प्रिपेरेसन अफ सेडिमेन्टेसन एनालाइसिस गर्दाखेरि जुन सोल्युसन बनाउँछौँ नि कसरी प्रिपेयर गर्छौँ त्यतिखेर आउँछ। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि स्टोक्स ल हुन्छ। स्टोक्स लले चाहिँ के गर्छ भन्दाखेरि एउटा स्पियरको इन्फाइनाइट फ्लुइडमा खस्दाखेरि कति त्यसको भ्यालोसिटी हुन्छ र डायमिटर कति छ त्यसको निकाल्न मिल्दो रहेछ। तर रियालिटीमा एउटामा त खस्दैन, सर्टेन लम्प मासमा खस्ने हो होइन, छुटिसकेर खस्ने हो, त्यो चाहिँ अब लिमिटेसनमा पर्छ। स्टोक्स लले त्यो दियो, टर्मिनल भ्यालोसिटी दिन्छ अनि त्यसमा के हुन्छ weight will be equal to drag force र अपथ्रस्ट। त्यो गरिसकेर मैले भ्यालोसिटीको सर्टेन भ्यालु निकाल्छु है। भ्यालोसिटी निस्किसकेपछि के भयो त तपाईँको डीको फर्म पनि निकाल्छु अनि यसको युनिट हामी हेर्छौँ। युनिट हेरिसकेपछि अनि त्यसपछि हामीले के हेरौँ भन्दा लिमिटेसन्स हेऱ्यौँ है। लिमिटेसनमा के भन्दाखेरि चाहिँ जुन तपाईँको स्टोक्स लको जुन एजम्सन्स छ त्यसमा जति लिमिटेसन त्यो सबै तपाईँको सेडिमेन्टेसन एनालाइसिसमा लिमिटेसन हुनुभयो। That is sedimentation तपाईँले दुई प्रकारले गर्न सक्नुहुन्छ, एउटा पिपेट मेथडले, एउटा हाइड्रोमिटर मेथडले, हो कि नि त। भनेपछि हाइड्रोमिटर मेथड र पिपेट मेथडमा जति तपाईँको लिमिटेसन छ त्यो सबै स्टोक्स लको लिमिटेसन हुने रहेछ है। भनेपछि अब एउटा पार्टिकल मात्र खस्ने, धेरै पार्टिकल यो मैले भनिसकेँ, अब यो पछि हेरौँ ल। यसपछिको अब तपाईँले सर्टेन एरेन्जमेन्ट हेर्नुहोस् होइन। अब यो पिपेट मेथड कति कस्तो रहेछ भन्दाखेरि चाहिँ यसमा यहाँ हेर्नुहोस् त, यो फिगरमा देखाएअनुसार हामी के गर्छौँ त यो सर्टेन एरेन्जमेन्ट राख्छौँ अनि जुन मैले सोइल स्याम्पल बनाउँछु है, स्याम्पल बनाइसकेँ त्यो स्याम्पललाई म यहाँ तल राख्छु कि है। यो पिपेटको तपाईँको भोल्युम चाहिँ कति हुँदो रहेछ 10 ml हुँदो रहेछ है, भोल्युम 10 ml हुँदो रहेछ। अनि अब अनि यहाँबाट स्याम्पल लिन्छु, स्याम्पल लिइसकेर अनि म के अरे हिसाब गर्छु, हिसाब गरिसकेर अनि तपाईँको के के निकाल्दो रहेछ भन्दाखेरि चाहिँ रिक्वायर्ड मेरो अननोन के के चाहिन्छ सबै यो पिपेट मेथड निकाल्दो रहेछ है। अब हामी यो पिपेट मेथडबाट निकाल्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने थ्योरी अफ सेडिमेन्टेसन है। अब स्टोक्सले त के छ सेडिमेन्ट हुन्छ, त्यसको भ्यालोसिटी कति हो र डायमिटर कति हो निकाल्यो, तर त्यो सेडिमेन्ट हुँदाखेरि त्यसको बिहाइन्डको कन्सेप्ट हेरौँ है त। सो योभन्दा अगाडिको च्याप्टर हामी के गरौँ त अब let's write it as theory of sedimentation. Fast भइरहेछ कि छैन भन्नु छ मलाई, फास्ट भइरहेछ अझ स्लो गर्छु म, अलिक चाँडो बोल्ने बानी छ मेरो, त्यही भएर हल्का समस्या होला।
ठिक छ सर।
सेडिमेन्ट SEDIMENTA, okay धन्यवाद। थ्योरी अफ सेडिमेन्टेसन भनेको चाहिँ के रहेछ, हामीले अघि के हेऱ्यौँ भन्दाखेरि चाहिँ कुनै एउटा सर्टेन यो यसको थ्योरी मजाले बुझौँ है। यसले के भन्दो रहेछ भन्दाखेरि चाहिँ मेरो एउटा सर्टेन यति लेभलको मेरो पानी छ अरे, मेरो यो जार हो, this is my jar, पानीको भाँडो, त्यसमा पानी छ अरे सपोज है, सपोज पानी एज्युम गर्नु, जुनै पनि फ्लुइड एज्युम गर्दा भयो, I'm assuming as water. अनि त्यसमा के गर्छु रहेछ भन्दाखेरि चाहिँ अब प्रिपरेसन अफ स्याम्पल यसपछि म पढाउँछु है। मैले सपोज स्याम्पल प्रिपेयर गरेँ अरे, जुन मेरो अब जस्तै मेरो वाटर सोइल स्याम्पल छ है, सोइल स्याम्पलमा चाहिँ अब सानो सानो पार्टिकल्स भएर एकअर्कामा टाँसेर लम्प बन्छ, त्यसलाई छोड्नको लागि म के गर्छु त डिस्पर्सिङ एजेन्ट हाल्छु। डिस्पर्सिङ एजेन्टमा मेरो सोडियम हेक्जामेटा फस्फेटहरू पर्छ होइन, कार्बोनेटहरू पर्छ। त्यसलाई एउटा सर्टेन अब जस्तै सोडियम हेक्जामेटा फस्फेट युज गरेँ भने 33 ग्रामहरू युज गर्छु, त्यो सर्टेन एउटा क्राइटेरिया छ, म तपाईँलाई एकछिनमा एक्सप्लेन गरौँला। त्यो हालिसकेर म मजाले मिसाउँछु, मिसाइसकेर अनि म के गर्छु त यो भोल्युम बनाउँछु। यो चाहिँ मेरो 1000 ml को युजर जेनरली बनाउँछु है। 1000 ml को बनाइसकेर यो सोइल स्याम्पल यहाँ हाल्छु अनि त्यसलाई म के गर्छु त यहाँ राख्दो रहेछु है।
त्यो राखिसकेपछि म मजाले घोल्छु कि यसलाई हातले, यो जारमा यसमा हात यस्तो पाममा राख्छु अनि तलमाथि तलमाथि हल्लाउँछु गरेर एउटा सर्टेन मजाले छरेँ है त। इनिसियल स्टेजमा के हुँदो रहेछ, सेडिमेन्टेसन भर्खर सुरु हुँदैछ है, यहाँ सबै घुलेर बसिरहेछ हो। त्यतिखेर चाहिँ तपाईँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँको जुन कन्सन्ट्रेसन युनिफर्म हुँदो रहेछ कि, that is अब यो सोइल पार्टिकल्स जुन हामीले हाल्यौँ त्यो त एउटै मात्र साइजको हुँदैन, अलिकति कुनै ठुलो हुनसक्छ राइट, कुनै त्योभन्दा सानो हुनसक्छ होइन त। त्यो सोइल स्याम्पल चाहिँ अब यदि मैले सुरुमा घोलेर हालेँ भने इक्वली युनिफर्मली डिस्ट्रिब्युट भएको हुँदो रहेछ कि, कुनै ठुलो सानो एउटा सर्टेन लेयरमा ठुलो सानो, अर्को लेयरमा ठुलो सानो, यसरी इक्वली डिस्ट्रिब्युट भएर बस्दो रहेछ है, बुझ्नु। भनेपछि जुन तपाईँको सेडिमेन्टेसन थ्योरीले के भन्दो रहेछ भन्दाखेरि स्याम्पल बनाइसकेर मैले सुरुमा घोलेँ यसरी फिटेर राखेँ भने फर्स्टमा सेडिमेन्टेसन सुरु हुन ठ्याक्क अगाडि चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो स्याम्पलमा चाहिँ जुन मेरो यो पार्टिकल्सहरू छ, पार्टिकल्सहरू चाहिँ बराबर युनिफर्मली डिस्ट्रिब्युट भएर बस्दो रहेछ भन्दो रहेछ है त, बुझ्नुभयो, युनिफर्मली डिस्ट्रिब्युट भएर बस्दो रहेछ। अनि अब त मैले यसलाई अझै छुट्याएर इजी वेमा लेख्ने हो भने के गर्छु त, ठुलो ठुलो पार्टिकल्स, त्योभन्दा अलिक सानो पार्टिकल्स, त्योभन्दा अलिक सानो पार्टिकल्स, यसरी तपाईँको मिलेर बस्दो रहेछ है, यसरी मिलेर बस्दो रहेछ। यो चाहिँ मेरो थ्योरी अफ सेडिमेन्टेसनको फर्स्ट पार्टले भन्छ है। अब यसमा ध्यान दिनुपर्ने के कुरा छ भन्दाखेरि मैले अघि भर्खर हामीले पढाएको थियौँ, that is velocity is directly proportional to diameter of the त्यो फलिङ पार्टिकल्स होइन त। हेर्नुहोस् त, अब यो तपाईँको ठुलो पार्टिकल्स छ भने यो ठुलो पार्टिकल्सहरू चाहिँ तपाईँको चाँडो सेडिमेन्ट हुँदो रहेछ है, चाँडो तल तल बस्दो रहेछ। त्योभन्दा अलिक सानो पार्टिकल चाहिँ त्योभन्दा अलिकति सानो भेलोसिटीले बस्दो रहेछ, हो कि नि त। हो, मैले यही अघि भर्खर तपाईँको डिराइभ गरेको थिएँ, dv velocity is directly proportional to square of the diameter, that is जति ठुलो डायमिटर अफ पार्टिकल्स भयो त्यति चाँडो सेटल हुने रहेछ। मसँग अब यो छरेर बसिरहेछ, मैले इजी वेमा लेख्ने भने ठुल्ठुलो एउटा ठाउँमा राखेँ, एउटै लेभलमा छ नि त, त्यही भएर एउटा लेभलमा राखेँ। मैले अब के हेर्न सक्छु त, यो जुन जुन मेरो ठुल्ठुलो पार्टिकल्स छ नि, this will tend to sediment fast होइन, तल खस्न चाँडो खस्दो रहेछ त्यो। अनि अर्को त्योभन्दा अलिकति सानोले त्योभन्दा अलिकति कम भेलोसिटीले चाँडो खस्दो रहेछ, अनि अरू भेलोसिटी अलिक अलिक ढिलो खस्ने रहेछ, हो कि नि। अब केही समयपछि है, केही समयपछि हामी के देख्दो रहेछौँ भन्दाखेरि चाहिँ यही स्याम्पल केही समय चाहिँ अब यो ठुल्ठुलो चाहिँ अलिक धेरै चाँडो खस्यो है, खसेर यहाँ बस्यो, अलिकति सानो स्याम्पलहरू चाहिँ अझै बिस्तारै रेटमा तपाईँ खस्दैछ क्या है। यो तपाईँको this is my suppose this my layer one है, this my layer one in तपाईँको बिगिनिङमा है त, लेयर वान छ। अनि यो layer one after certain time t, हेर्नुहोस् त के देख्दो रहेछौँ भन्दाखेरि सर्टेन टाइम टीमा चाहिँ तपाईँ के भन्दा भन्दाखेरि यो चिज अलिक ठुलो थियो, चाँडो धस्यो, चाँडो सेटल भयो, यो चाहिँ अलिक ढिलो सेटल भयो कि। भनेपछि तपाईँको यही चाहिँ तपाईँ के रहेछ, थ्योरी अफ सेडिमेन्टेसन रहेछ कि। That is तपाईँले सुरुमा स्याम्पल बनाइसकेर मजाले फिट्नुभयो भने तपाईँ के हुन्छ, सबै तपाईँको बराबरी तपाईँको डिस्पर्स भएर बस्दो रहेछ। तर केही समयपछि सेडिमेन्ट हुँदाखेरि चाहिँ के हुन्छ त, ठुलो पार्टिकल्सहरू चाहिँ चाँडो सेटल हुने रहेछ। अघि हामीले स्टोक्स ल हेरे अनुसार चाँडो सेटल हुने रहेछ, हो कि त्योभन्दा अलिक सानो पार्टिकल्स अलिक ढिलो कम सेटल हुने रहेछ, हो कि नि त। ल हेर्नुहोस् त, अब यो पार्टिकुलर लेयर वान थियो अरे, पार्टिकुलर लेयर वान, लेयर वानमा बिगिनिङमा तपाईँको कति थियो मास, तपाईँको एम थियो अरे है। अनि केही सर्टेन टाइमपछि त्यसको मास स्मल एम छ भने त्यहाँ के रहेछ त, पर्सेन्टेज फाइनर भनेको के हो त, पर्सेन्टेज फाइनर भनेको के हो त भन्दाखेरि एफआइएनआर भनेको तपाईँको त्यो पार्टिकुलर आफ्टर सर्टेन टाइम पछि जति तपाईँको मास भयो त्यो divided by total mass in that particular layer at the beginning into 100, यो पर्सेन्टेज रहेछ है त। थ्योरी अफ सेडिमेन्टेसनको अनुसार यो रहेछ है। अब समग्रमा भन्ने हो भने यसको डेफिनेसन चाहिँ सायद दिएको छैन होला होइन। यसले चाहिँ के भयो इजी वेमा बुझ्दाखेरि के रहेछ साथीहरू भन्दाखेरि मैले स्याम्पल प्रिपेयर गरेँ है, स्याम्पल प्रिपेयर गरिसकेर म मजाले हल्लाउँछु, हल्लाइसकेपछि बिगिनिङमा सेटल हुनुभन्दा अगाडि यसरी छेउमा राख्दाखेरि पार्टिकल्सहरू सबै सबै टाइपको पार्टिकल्सहरू इक्वली तपाईँको डिस्ट्रिब्युट भएर बस्ने रहेछ। That is तपाईँको यो यसको डेन्सिटी तपाईँको स्पेसिफिक ग्राभिटी के रहेछ त फ्लुइडको सबै ठाउँमा इक्वल हुने रहेछ। तर सर्टेन टाइमपछि के हुन्छ त, त्यो ठुल्ठुलो पार्टिकल्सहरू चाहिँ एज पर the Stokes ल चाँडो सेटल हुन्छ, त्योभन्दा कम पार्टिकल्सहरू अलिक ढिलो सेटल हुन्छ हो। भनेपछि यो सुरुमा तपाईँको यसरी मिलेर बसाएको थियो भने सर्टेन टाइमपछि यो चाहिँ अलिक चाँडो सेटल भइहाल्यो, अब यसमा अलिकति मात्र बच्यो, हो कि यो बचेको at a particular time t divided by त्यही लेयरको at a particular time at the बिगिनिङमा त्यो रेसो नै के हो त मेरो पर्सेन्टेज फाइनल। यो मेरो पर्सेन्टेज फाइनल आउँछ, यो पर्सेन्टेज फाइनल आइसकेपछि म के गर्छु त, I draw graph, हो नि त। यही नै मेरो के हो त, this is my particle size distribution curve, यसरी निकाल्दो रहेछ है म। यो तपाईँको पर्सेन्टेज फाइनल, तपाईँको डायमिटर अथवा पार्टिकल साइज है त। यति मेरो कन्सेप्ट रहेछ है। यो बुझ्नुभयो थ्योरी अफ सेडिमेन्टेसनले के भन्दो रहेछ?
Yes sir.
Hello है, ओम भाइले बुझ्नुभएछ। अरू अरू साथीहरूले बुझ्नुभयो कि बुझ्नु भएन मलाई भन्नुहोस् न, म फेरि एक्सप्लेन गर्छु प्लिज। पृथ्वी भाइ, ऋषि, रोशनी, सन्ध्या।
बुझेँ सर, बुझेँ।
बुझिरहेछ है? बुझेको छैन फेरि भन्नुहोस्, it's okay होइन। बुझ्न गाह्रो हुन्छ सुरु सुरुमा, सोइल मेकानिक्स फर्स्ट टाइम पढ्दै हुन्छ नि त। सोइल एकदम भास्ट टपिक हो है, एकदम एकदमै भास्ट भनेपछि अब यो पनि पढ्यो है। ओके ल, अब त्यसपछि अब म के गर्दैछु भन्दा पिपेट मेथडमा लाग्छु। त्यो पिपेट मेथड म सायद नेक्स्ट क्लासमा पढाउँला होइन तपाईँहरूलाई। यो यति भयो। म तपाईँलाई यसको नोट म भरे 5 या 6 बजीतिर अहिले अपलोड गरिदिन्छु है। म अझै टाइप गरिसकेको छैन, टाइप गरिसकेर म तपाईँलाई पठाउँला। अब अघि कसले निर्पा भाइले सोध्नु भएको कुरा चाहिँ तपाईँको यो ठ्याक्क पार्टिकल साइज कसरी क्लासिफाई हुन्छ होइन, त्यो ठ्याक्कै यो थर्ड च्याप्टरमा हामी भन्छौँ। ठ्याक्क तपाईँले अहिले मैले जति भन्दैछु नि 4.75 mm यति, यो सबैलाई म एउटा चार्ट बनाएर, फ्लो चार्ट बनाएर योभन्दा यति साइजले यति भनेर म तपाईँलाई क्लासिफाई गरेर देखाइदिउँ होला होइन। अनि त्यसपछि अरू अरू हामी बाँकी पढौँला है। ल आज यति गरौँ। निर्पा भाइको डाउट म भाइमा सल्भ गरेर पठाइदिँदैछु है, कसरी के भयो होइन। अरू अब केही छ कि एटेन्डेन्स लिउँ है। ल प्लिज, अनि पढाएको कुरा चाहिँ पढ्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्, तपाईँलाई नत्र गाह्रो हुन्छ, यो लास्टै गाह्रो। हजुर।
च्याप्टर वानमा चाहिँ 2016तिर नै अलिक डिफ्रेन्ट टाइपको क्वेसन आएको छ कि सर, भन्दा त्यो सल्भ गर्न अलिकति हिन्ट चाहिरहेको।
ए हुन्छ, म आज मैले ओम भाइसँग क्वेसन मागेँ होइन, म अब क्वेसन हेरेर तपाईँलाई त्यसको पास क्वेसन हामी सल्भ गरौँला है। ल म आज क्वेसन हेर्छु होइन, है। ओम भाइलाई धन्यवाद त्यसको लागि। अब हामी भर्सक चाहिँ पास क्वेसन सल्भ।